हामी कैलाली जिल्लाको क्षेत्र नम्बर 1 मा छौँ र कैलाली जिल्लाको क्षेत्र नम्बर 1 को म धेरै चर्चा परिचर्चा र बहस गर्न चाहन्न। सुदूरपश्चिम प्रदेशको समग्र विकास आज राष्ट्रको एजेन्डा बनेको छ। सुदूरपश्चिम विकासको लहरमा अगाडि बढेको छ भन्छु म। कति भएको छ, कति हुन बाँकी छ, नेताहरूले कति काम गरे, कति गर्न सकेनन्, सुदूरपश्चिम प्रदेशवासी कति खुसी छन्, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। धेरै नेता जन्माएको छ सुदूरपश्चिमले। राष्ट्रिय राजनीतिमा शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री, लोकेन्द्र बहादुर चन्द 4 पटक प्रधानमन्त्री, अरू नेताको म नामै लिन चाहन्न, धेरै धेरै छन्। र अहिलेको क्याबिनेटमा त 5 जना मन्त्री छ सुदूरपश्चिमबाट। गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा, पर्यटन मन्त्री बद्री पाण्डे, उद्योग मन्त्री अनि पर्यटन राज्य मन्त्री पनि यही जिल्लाको हुनुहुन्छ अरुण चौधरी। राष्ट्रिय राजनीतिमा धेरै नेताहरू जन्मायो। सांसद कैलाली 1बाट 5 जना छ। विकास कति भयो कति भएन। कैलालीमा आन्दोलन भयो, धेरै क्रान्तिहरू भयो। टीकापुरको कुरा गर्ने हो भने त संविधान जारी गर्नु अघि टीकापुरवासीले आन्दोलनको नेतृत्व गरे देशमा थारूहट प्रदेशको लागि। तर देशमा अहिले थारूहट प्रदेश छैन, सुदूरपश्चिम प्रदेश भयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र यो जिल्लामा आएर आज हामी नारी उन्नति पार्टीको संरक्षक रेशम चौधरी यही जिल्लाबाट राष्ट्रिय राजनीतिमा उहाँको उदय भयो र उहाँले पार्टी खोल्नुभयो नारी उन्नति पार्टी। त्यो पार्टीको उहाँ संरक्षण गर्नुहुन्छ, संरक्षक हुनुहुन्छ, नेतृत्वकर्ता हुनुहुन्छ। अनि रञ्जिता श्रेष्ठ नारी उन्नति पार्टीको अध्यक्ष पनि यही क्षेत्रको हुनुहुन्छ। त्यसैले आज हामी तपाईँहरूलाई धेरै राजनीतिक विषयवस्तुमा भन्दा पनि समग्र टीकापुर नगरपालिकाको विकास र समृद्धिको यात्राको बारेमा चर्चा गर्न चाहन्छौँ। देशमा राष्ट्रिय राजनीतिको बारेमा चर्चा भइराखेको छ, के हुन्छ? फेरि पनि सुदूरपश्चिमले प्रधानमन्त्री पाउँदैछ शेरबहादुर देउवा, त्यतातिर पनि म लिएर जान चाहन्न। सुदूरपश्चिमबाट को को मन्त्री बन्छन् म त्यो तपाईँहरूको विषयवस्तु आज त्यो होइन। आज तपाईँहरूको एजेन्डा भनेको टीकापुर नगरपालिकालाई कस्तो नगरपालिका बनाउने, यो नगरपालिकामा के के भयो त? सबैको अनुहारमा मुस्कान छ। म हेरिराखेको छु, टीकापुरवासी खुसी छन्। त्यसैले किन खुसी छन्? रामलाल डगौरा चौधरी तपाईँहरूले पाउनु भएको छ। रामलाल डगौरा चौधरी थारूको छोरो, इमान्दार, राजनीतिमा उहाँ नगर प्रमुख बनिसकेपछि उहाँले काम गर्नुभएको छ। उहाँले काम गर्नुभएको छ किन भन्दाखेरि टीकापुर नगरपालिकालाई उहाँले उत्कृष्ट नगरपालिका देशकै, अझ म भन्छु प्रेमी र प्रेमिकाहरूको लागि त गुलाबको फुल कति महत्त्व छ। यहाँ युवा पनि हुनुहुन्छ, युवती पनि हुनुहुन्छ, प्रेम गर्नेहरू यहाँ धेरै हुनुहुन्छ। उहाँले त टीकापुरलाई गुलाबको सहर बनाउने घोषणा गर्नुभएको छ। आउने पुस्ताले देशभरिका युवा युवतीले टीकापुरमा आएर प्रेम गरेर गुलाबको फुल दिएर यो गुलाबको सहरलाई उत्कृष्ट सहर बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्छ। त्यसैले त उहाँले गुलाबको सहर बनाउने घोषणा गरिदिनु भयो। यो राम्रो कुरा हो। टीकापुरमा धेरै किसिमका सम्भावना छ। मलाई एक दिन रेशम चौधरीले भन्नुभएको थियो अन्तर्वार्तामा, म प्रधानमन्त्री बनी भने रेशम चौधरीको भनाइ सुदूरपश्चिम प्रदेशलाई मात्र होइन, टीकापुरलाई मात्र होइन, म यो देशमा, उहाँले भन्नुभएको थियो, नेपालमा थारूहरूको पहिचान, थारूहरूको उपस्थिति, थारूहरूको इमान्दारिता पुष्टि गर्छु भन्नुभएको थियो उहाँले देशको राजनीतिमा। त्यसैले अब रामलाल दौरा थारूजीले साँच्चीकै टीकापुरमा के गरिरहनु भएको छ, अब आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयर साहब आराम हुनुहुन्छ? अब भन्नुहोस्, तपाईँले गरेको काम, तपाईँले गुलाबको सहर बनाउँछु भन्नुभएको छ, कसरी यसको पूर्वाधार तयार भयो मलाई बताउनुहोस् त।
विशेष गरी प्राइम टिभी तथा हाम्रो आदरणीय व्यक्तित्वजीलाई म हार्दिक टीकापुर नगरपालिकामा स्वागत तथा धन्यवाद दिन चाहन्छु। हामी टीकापुरलाई गुलाबको सहरको यहाँ धेरै व्याख्या गरिदिनु भएको छ, फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। गुलाबको सहरको कल्पना कसरी आयो भन्दाखेरि जब टीकापुरमा 2072 सालमा घटना घट्यो, त्यो घटना घटिसकेपछि यहाँ विभिन्न किसिमका विभेदका कुराहरू छन्। थारू पहाडीको नाउँमा विभेद, क्षेत्रीय, भेगीय, जातीयता विभेद, यी सबै विभेदहरू छन्। ती विभेदहरूलाई कसरी अन्त्य गर्न सकिन्छ त भन्ने कुरा चाहिँ सबैले सद्भाव हुनुपर्छ, सद्भाव खलबल्यो भन्ने कुरा आउँछ। त्यसैले कसरी अन्त्य गर्न सकिन्छ? त्यसकारण यो चिजलाई अन्त्य गर्नको लागि र फेरि टीकापुरमा अलरेडी हामीसँग टीकापुर पार्कमा गुलाबको फुल धकमक्क फुल्ने गर्दछ र त्यो फुललाई चाहिँ एउटा हामी ब्रान्ड बनाउनुपर्छ। ब्रान्ड बनाएर जानको लागि पनि हामीले गुलाबको सहरको परिकल्पना गरेका छौँ। र गुलाब आफैमा एउटा प्राकृतिक सम्पदा हो र विविधता पनि हो र त्यसले चाहिँ हरेक रङको उसको आफ्ना आफ्ना प्रतीक विशेषताहरू छन्।
होइन, तपाईँको एउटा सोच छ, चिन्तन छ, सकारात्मक दृष्टिकोण पनि छ। मेयर साहब, मेरो प्रश्न कहाँनिर भन्दा गुलाबको सहर चाहिन्छ, गुलाब भनेको प्रेमको प्रतीक हो, एक आपसमा हामी सबैले प्रेम गर्नुपर्छ, नगरवासीले प्रेम गर्दाखेरि नगरमा विकास हुन्छ, टीकापुरमा विकास हुन्छ। टीकापुरमा द्वन्द्व भयो, विवाद भयो, टीकापुरमा ठुलो समस्याहरू पनि आयो, तर त्यसलाई समाधान गर्न तपाईँहरू सफल हुनुभयो, र तपाईँहरूले देशको एउटा आन्दोलनको एजेन्डा पनि दिनुभयो क्या, राष्ट्रिय एजेन्डा, राष्ट्रिय राजनीतिमा ठुलो तहलका पनि मच्यो टीकापुरबाट। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब ती रिस, द्वेष, राग सबै खत्तम भयो नि त। अब त तपाईँले भन्नुभयो एकता, सहमति, सहकार्य र प्रेममा परिणत भइसक्यो नि त, होइन र?
हो,
त्यसको लागि मेयर साहब तपाईँसँग मास्टर प्लान के छ त? अब सबैमा प्रेम, सद्भाव, माया, स्नेह जाग्यो टीकापुरमा,
एकदम एकदम। अब अहिले हामी टीकापुरमा चाहिँ कुनै किसिमको विभेद छैन। टीकापुरमा शान्ति, सुशासन र समृद्धिको रूपमा हामी अगाडि बढेका छौँ र हामीलाई प्राकृतिकले पनि हामीलाई वरदान दिएको छ। यो वरदानको कारणले गर्दा चाहिँ आज हामी तपाईँको एकदम पवित्र चोखो नदी कर्णाली नदी, हामीसँग सुनको खानी नदी छ। यो सबैलाई प्राकृतिक सम्पदालाई चाहिँ फेरि हेर्दा र हाम्रो टीकापुरको यो प्लानिङ सिटीलाई पनि हेर्दा सबै कुराको प्रचुर सम्भावना भएको र यहाँ जति पनि जनघनत्वहरू एकदमै सानो समयमा स्थापित भयो, यी सबैले केही न केही परिकल्पना देखेर नै टीकापुरमा आउनुभएको छ। हामी विभिन्न सेक्टरबाट आएका छौँ। म रामलाल डौडा थारू दाङबाट आएको हुँ। यहाँ अछामको धेरै उपस्थिति छ, यहाँ तपाईँको डोटीको उपस्थिति छ, कर्णाली वारी पारीको उपस्थिति छ। सबैको एउटा सम्भावना, प्रचुर सम्भावना बोकेको क्षेत्र यो टीकापुर नगरपालिका हो। त्यसकारण यी सबैलाई चाहिँ अब हामीले सुन्दर नगरीको रूपमा विकास गर्नको लागि र जुन हजुरले भने जस्तै गुलाब एउटा आफैमा प्रेमको प्रतीक हो र यो प्रतीक जस्तै सबैको मनमा पनि त्यो किसिमको चाहिँ सोच पलाओस् र सकारात्मक सोचको वृक्षारोपण होस् र त्यही किसिमले चाहिँ हामी यसलाई परिकल्पना गरेका छौँ। र अझै गुलाबलाई चाहिँ हामी आयोजनसँग जोड्न खोजिरहेका छौँ।
कसरी आय आर्जनसँग जोड्न सकिन्छ गुलाबलाई?
गुलाबलाई तपाईँको अहिले हामी गुलाब टी खान सकिन्छ होइन, गुलाब टी बनाउन सक्छौँ। गुलाबलाई तपाईँको विभिन्न किसिमका खानपिनका पकौडाहरू बनाउन सकिन्छ। थुप्रै थुप्रै कुराहरू छन्। अझै गुलाबलाई तपाईँको हामी ब्रान्ड बनाएर विभिन्न माया प्रेमलाई साटासाट गर्ने एउटा फुललाई पनि हामी त्यसलाई पनि दिन सकिन्छ। हरेक कुरासँग हामी गुलाबलाई आयोजनको रूपमा दिन सकिन्छ। यो गुलाबलाई सौन्दर्यकरणको रूपमा पनि लिन सकिन्छ, किनकि मानस पटलमा तपाईँको हरेक कुरालाई सौन्दर्यकरण भयो भने अनि मात्र उसलाई विभिन्न किसिमको कामको ठकावले अथवा चापले अथवा टेन्सन हुन्छ, त्यो सबलाई चाहिँ उसले समाधान गर्ने काम एउटा यसले गर्दछ। हरेक कुरालाई चाहिँ यसले सौन्दर्यकरणले पनि मनस्पटनमा चाहिँ यसले काम गर्दछ। त्यसकारण यी सबै कुरालाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी गुलाब सहरको परिकल्पना गरेका छौँ।
होइन, फुलमा पनि उत्कृष्ट फुल हो गुलाब, होइन?
हो,
किन गुलाबको फुलबाट मान्छेहरूले धेरै किसिमको आनन्द पनि लिन्छन्। मैले प्रेममा मात्र होइन, मान्छे त्यो फुल तपाईँले हातमा लिइसकेपछि त्यसको अर्कै किसिमको एउटा राग आउँछ, अर्कै किसिमको प्रेम जागेर आउँछ, होइन? संसारमा प्रेम नगर्ने मान्छे त कोही पनि छैन।
मनुष्यले त जसले पनि प्रेम गरेको हुन्छ, आमा बुवालाई प्रेम गरेको हुन्छ, साथीभाइलाई प्रेम गरेको हुन्छ, दाजुबहिनीलाई दिदीबहिनीलाई सबलाई प्रेम गरेको हुन्छ, सबलाई होइन। अनि त्यो प्रेमको प्रतीक गुलाबको एउटा सहर बनाउँछु भनेर तपाईँले छ, त्यसमा तपाईँको सफलता आजको आवश्यकता हो भन्छु म। त्यसमा तपाईँ सफल हुनैपर्छ। त्यो लागि तपाईँसँग के छ त मार्गचित्र? अब कस्तो किसिमको सहर बन्छ यो होइन, कति वर्षभित्र गुलाबको सहर बन्छ? यहाँ मान्छेहरूले अब कति वर्षभित्र आउँदाखेरि जताततै गुलाबै गुलाब फुलेको देख्न पाउँछन्, बताउनुहोस्।
एकदम। यसमा हामी अब यही आर्थिक वर्षदेखि तपाईँको हामी यसको गुरु योजना बनाएर मास्टर प्लान बनाएर चाहिँ हामी अगाडि जाने। हामीसँग यो बजारको बिचबाट चाहिँ हामीसँग रानी जमरा कुलहरिया परियोजना पनि छ र त्यो भित्रको जमरा नदी छ। जमरा नदीलाई चाहिँ हामी कोरिडोरको रूपमा पनि त्यसमा पनि गुलाबलाई ढकमक्क फुलाउने र विभिन्न चोक चौतारा, विभिन्न सरकारी अफिसदेखि लिएर हाम्रो टिकापुर पार्क लगायत यो बाटोहरूमा पनि जहाँ ततै अथवा घर घरमा पनि सबैमा चाहिँ गुलाबलाई ढकमक्क फुलाउने त्यो अभियानमा हामी जोडिरहेका छौँ र सम्पूर्ण यहाँका स्थानीयवासीहरूको लागत सहभागिताबाट र फेरि पनि तपाईँको यहाँका स्थानीयहरूको तपाईँको आफ्नो स्रोतबाट श्रमबाट हामी यसरी चाहिँ अपनत्व हुने गरी चाहिँ कार्य गरिरहेका छौँ। किनकि भोलिको दिनमा सबै सरकारले गरिदिनुपर्छ अथवा नगरपालिकाले गर्यो भने त्यसको चाहिँ फेरि ओनरसिप लिने आदरणीय यहाँका स्थानीयवासीलाई हुन जाँदैन। अलिकता तपाईँको सरकारी परियोजना मात्र भयो भने खुट्टाले लट्टाउने हुन्छ भने त्यसका त्यो ओनरसिप होस् भनेर चाहिँ हामी श्रमदान र सबैले चाहिँ कसैले बर्थडे पार्टी होस् कसैले के होस् त्यो उसको नामबाट पनि भोट किन्नुपर्छ भन्ने किसिमले हामी लगाइरहेका छौँ। र अझै हामी त्यसलाई अधिकांश तपाईँको जति पनि गुलाबको बोटाहरू रोप्यौँ, जस्तै हामी नगरपालिकाको प्राङ्गणमा हाम्रा कर्मचारीहरूको यो श्रमबाट र लागतबाट भएको हो र रोडको चाहिँ तपाईँको स्थानीयवासी विद्यालय, यहाँका विभिन्न सङ्घ संस्था अथवा उद्योगपतिहरूले नै आफ्नै स्रोतबाट अथवा विभिन्न यहाँका बैंकरहरूको सहयोगबाट लगाइरहेका छौँ। हामी गुलाबमा चाहिँ एउटा कन्सेप्ट मात्र दिने हो र आर्थिक म्यानेजमेन्टको कुरामा चाहिँ स्थानीयवासी सबैले आफ्नो आफ्नो सेक्टरबाट गर्नुपर्छ भनेर हामी जिम्मेवार बनाएर नै गरिरहेका छौँ।
होइन, कति खर्च लाग्ला त्यसको लागि गुलाबको सहर बनाउन? तपाईँलाई पैसा पनि त चाहिन्छ नि त।
अहिलेसम्म हामीसँग त्यति धेरै ठुलो खर्च हामी गरेका छैनौँ, किनकि हामी स्थानीयवासीहरूको लागत सहभागिता श्रमबाट नै गरिरहँदा हामी अहिलेसँग खासै ठुलो खर्च गरेका छैनौँ। तर अबको दिनमा चाहिँ थोरै अलिकता व्यवस्थित र टिकापुर पार्कलाई ब्रान्ड बनाउनु पर्ने भएको कारणले गर्दा र संसारभरका मान्छेहरूलाई यस क्षेत्रमा ल्याउनको लागि पनि विभिन्न किसिमका इभेन्टहरू दिन पर्ने भएको कारणले गर्दा अलिकता त्यसमा म्यानेजमेन्ट गर्दाखेरि खर्च लाग्ने स्वाभाविक प्रक्रिया हो।
अब तपाईँलाई साधना र स्रोतको कुरा गर्दाखेरि सङ्घीय सरकारमा पनि तपाईँको पार्टी छ, नागरिक उन्नति पार्टी, प्रदेश सरकारमा पनि छ, सुदूरपश्चिम प्रदेशमा तपाईँलाई सहयोग छ सरकारको, सङ्घीय र प्रदेश सरकारको?
अब विशेष गरी प्रदेश सरकार, सङ्घ सरकार यी हाम्रो अभिभावक सरकार हो, तर फेरि पनि हामी हाम्रो सेक्टरबाट गर्ने कुरा हामी सबै गरिरहेका छौँ र सहयोग जिरो छ भन्न हामी सक्दैनौँ, उहाँहरूको पनि सहयोग छ।
सबभन्दा बढी सङ्घीय सरकारको छ कि? अब तपाईँको पार्टीको संरक्षक रेशम चौधरीको सहयोग कतिको छ तपाईँलाई, रञ्जिता श्रेष्ठको सहयोग कतिको छ, अरुण चौधरी पर्यटन राज्य मन्त्री हुनुहुन्छ उहाँको सहयोग छ कि छैन?
हो,
पार्टीको सहयोग तपाईँलाई छ कि छैन?
पार्टीको सहयोग त मलाई पूर्ण रूपमा छ र फेरि पनि कतिपय चाहना अनुसार हाम्रो आवश्यकता अनुसार पूर्ति भएको चाहिँ छैन, हैन? किनकि अब केन्द्र सरकारमा हाम्रो पार्टी भए तापनि त अलिकता समस्या के भइदियो भने विभागीय मन्त्रीको समस्या, विभागीय मन्त्री नभइसकेपछि राज्य मन्त्री भनेको के नै हो र अधिकारविहीनको मन्त्री हुनुहुन्छ, हैन? अब केन्द्रीय अध्यक्ष हाम्रो पार्टीको त्यहाँ मान्यज्यू हुनुहुन्छ र उहाँले आफ्नो आफ्नो सेक्टरबाट गर्ने सहयोग भरपुर मात्रामा गर्नुभएको छ, भरपुर मात्रामा छ, तर अपुग भइरहेको छ, अपुग छ।
उहाँले सहयोग गर्नु भएको छैन? सक्दो सहयोग छ। अनि रेशम चौधरीको सहयोग कतिको छ? ठ्याक्कै
अब रेशम चौधरीको सहयोग पनि तपाईँको हामी विभिन्न यो सेक्टरलाई सहयोग गर्ने कुरामा, आफ्नो सेक्टरमा लबिङ गर्ने कुरामा हो, एकदम एकदम लबिङ चाहिँ गरिराख्नु भएको छ।
तपाईँको पार्टीको संरक्षक हो उहाँ।
अब फेरि पनि मैले तपाईँले के भन्न चाहन्छु भने नेपाल सरकार अझै पनि दलगत स्वार्थबाट भित्र छैनौ, बाहिर छ, हैन? नेपाल सरकारको प्रधानमन्त्री, मुख्यमन्त्री, देशका जति पनि मन्त्रीहरू, सांसदहरू सबै दलीय षड्यन्त्रबाट भइसकेपछि दलीय मात्र स्वार्थमा लिप्त हुनुहुन्छ। राष्ट्रियताको लागि अझैसम्म हामी पाएका छैनौँ। नपाइसकेपछि पहल गर्ने कर्मीले पहल जति गरे तापनि त्यो हुँदैन रहेछ।
अब टिकापुर नगरपालिकाको वडा नम्बरकै कुरा गर्ने, यो वडामा हामी जहाँ कार्यक्रम गरिराखेका छौँ जनसङ्ख्या सबभन्दा धेरै छ, करिब करिब 50,000 जनसङ्ख्या छ।
हो,
अहिलेसम्म यति धेरै जनसङ्ख्या भएको वडा मैले काठमाडौँ बाहेक अरू देखाएको थिइनँ। किन यति धेरै जनसङ्ख्या छ टीकापुरमा?
र यसको लागि अब विशेष गरी जब यो सङ्घीय ऐन आउँदै गर्दा अथवा संविधान परिकल्पना गर्दै गर्दा र त्यतिखेरको तत्कालीन अब साबित गाविस अथवा साबित ओडाहरूलाई नै मात्र टेकेर जानुपर्छ भन्ने नेपाल सरकारको मापदण्डमा परिसकेपछि अब यो वडा 9 नम्बर वडा थियो। तत्कालीन नगरपालिका हुँदाखेरि 9 नम्बर वडाको सबै क्षेत्रलाई चाहिँ एउटा वडालाई मानेर अहिलेको संरचनामा पनि यसलाई लिएको छ। र अब चाहिँ फेरि 20 वर्षपछि अथवा अब हामीले यो क्षेत्रलाई यो वडालाई चाहिँ 4वटामा बनाउनुपर्छ भनेर नगरसभाबाट पास गरेर प्रदेश सरकारलाई हामी प्रवेश गरिसकेका छौँ। र आगामी दिनमा चाहिँ यदि साँच्चीकै केन्द्रीय सरकारले भोलि यो हामीले सिफारिस गरे अनुसारको 4वटामा विभाजित गरेर गयो भने फेरि यहाँका जनताहरूलाई हामी विभिन्न किसिमको सेवा प्रवाह गर्न सहज परिस्थिति निर्माण हुन सक्छ।
अब तपाईँको नगरपालिकाको समस्या के के छ? पूर्वाधारमा, शिक्षामा, कृषिमा, स्वास्थ्यमा, त्यहाँबाट सुरु गरौँ। अहिले तपाईँलाई चाहिने साधन स्रोत के के हो र शिक्षामा तपाईँले निःशुल्क पढाउन सक्नु भएको छ?
हामी कक्षा 8 सम्म चाहिँ निःशुल्क पढाउन सकेका छौँ।
कक्षा 8सम्म मात्रै?
हजुर
संविधानमा त 12सम्म लेखेको छ नि त,
हो, तर हाम्रो स्थानीय साधन स्रोतको अभावको कारणले गर्दा पूर्ण रूपमा हामी अझै कक्षा 12 सम्म निःशुल्क गर्न सकेका छैनौँ।
जम्मा 8 कक्षा मात्रै निःशुल्क।
अहिले हामी हाम्रो नगरपालिकाको साधन स्रोत जतिसम्म भ्याएको छ त्यसरी हामी कक्षा 8 सम्म निःशुल्क शिक्षा।
अनि सङ्घीय सरकारले त शिक्षामा त 12सम्म निःशुल्क पढ्ने भनेर घोषणै गरेको छ त, पढाउने भनेर
अब सङ्घीय सरकारको मापदण्डमा भए तापनि फेरि म यो शिक्षा प्रणालीलाई के भन्न चाहन्छु भने जुन अहिले हामी कक्षा 12 सम्म अथवा निःशुल्क शिक्षाको जो अवधारणा छ यसले अलिकता शिक्षामा खस्किँदो अवस्था छ।
संविधानमै लेखेको छ।
तपाईँको प्राइभेट सेक्टरको शिक्षामा अलिक गुणस्तरीयता पाउने, परिणाममुखी हुने र हाम्रो चाहिँ सामुदायिक तहमा चाहिँ अलिकता विद्यालय स्तरमा पनि तपाईँको विद्यार्थी नभइदिने यी समस्याहरू चाहिँ हामी पाइरहेका छौँ। र साँच्चीकै शिक्षामा अलिकता निःशुल्क भन्दा पनि यसमा तपाईँको निजी शिक्षाको जुन परिदृश्य हामी देखिरहेका छौँ, शिक्षालाई चाहिँ अलिकता चुस्त दुस्त बनाएर या त नेपाल सरकारले चाहिँ भरपुर मात्रामा त्यो किसिमको शिक्षा प्रणाली ल्याउनु पर्यो। साधन स्रोतको अब खालि तपाईँको स्थानीय सरकारले जिम्मा लगाइदिएको छ अनि तपाईँको यहाँसँग साधन स्रोतको अभाव भइरहेको छ, यसमा चाहिँ अलिकता समस्याहरू उत्पन्न भएका छन्।
शिक्षामा निःशुल्क आजको आवश्यकता हो होइन, त्यसमा तपाईँ लागिपर्नु भएको छ।
हो, एकदम
क्वालिटीको शिक्षा आजको आवश्यकता होइन?
एकदम क्वालिटीको शिक्षा हो।
क्वालिटी छ टीकापुरमा
टीकापुरमा मैले त्यही भने हजुरको शिक्षा प्रणालीलाई यहाँ दुईटा सामुदायिक र संस्थागत यो भनिसकेपछि यसमा अलिकता समस्याहरू उत्पन्न भएका छन् हैन।
शिक्षामा?
गुणस्तरीय शिक्षाको कुरा निःशुल्क शिक्षा त बन्यो, तर गुणस्तरीय शिक्षा चाहिँ अझै आवश्यकता हो भने यसमा चाहिँ कडा रूपमा मापदण्ड बनाएर जानुपर्छ अनि मात्रले चाहिँ क्वालिटी शिक्षा हामी पाउन सक्छौँ भन्ने लाग्छ।
त्यसो क्वालिटीको शिक्षा आजको आवश्यकता हो, त्यतातिर तपाईँले ध्यान दिनुपर्छ होइन, र विद्यार्थीहरूले पनि निःशुल्क पढ्न पाउनुपर्छ।
एकदम
अब हाम्रो देशमा सबभन्दा ठुलो समस्या शिक्षामा राजनीतिकरण छ, क्वालिटीको शिक्षा छैन, शिक्षकहरूले पढाउँदैन। त्यो कुरा तपाईँको नगरपालिकामा नि मान्यता छ, स्थापित भएको छ त्यो मान्यता?
एकदम एकदम तपाईँको हरेक गतिविधि गर्दाखेरि अब म नगरपालिका शिक्षा समितिको संयोजक हो भइसकेपछि हामी शिक्षा समितिमा निर्णय गर्छौँ। त्यो हेड पर बनाउनमा अथवा हेड सर बनाउनमा मेरो भूमिका हुँदैन, त्यहाँको व्यवस्थापन समिति हुन्छ। व्यवस्थापन समिति तपाईँको कस्तो भइदियो त भन्दाखेरि त्यहीँभित्र चाहिँ राजनीतिक खिचलो भइदिने होइन, हामीले चाहेर पनि त्यहाँका पर बनाउन नसक्ने अवस्था होइन। तपाईँको वर्षौँदेखि अथवा बिसौँ वर्षदेखि एउटा पर चाहिँ त्यही स्कुलमा हुनुहुन्छ, हामी उहाँलाई चाहिँ व्यवस्थित गरौँ भन्दाखेरि तपाईँको शिक्षा प्रणालीमा राजनीतिक भइदिने, फितलो भइदिने अथवा हामीले जुन मापदण्ड बनाएका छौँ, जुन शिक्षक तपाईँको त्यही विद्यालयमा पढाउनुहुन्छ त्यो शिक्षक आफ्नो विद्यार्थीलाई अन्त पढाउनुहुन्छ, यो पनि एउटा समस्या हो होइन। अब फेरि हामी शिक्षा नैसर्गिक अधिकार त भन्छौँ, तर फेरि पनि जब कि जुन शिक्षकले त्यही विद्यालयमा पठन पाठन गराउनुहुन्छ भने आफूलाई पनि विश्वसनीय वातावरण निर्माण नभइरहेको अवस्था हो। त्यसकारण यो समस्या पनि विकराल बनेको छ।
होइन रामलालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, शिक्षामा तपाईँले भन्नुभयो सकेसम्म क्वालिटीको शिक्षा दिन तपाईँले प्रयत्न गर्नुभएको छ होइन, समस्या छ अझै पनि, अभिभावकहरूको सहयोग कतिको छ, सरकारको सहयोग कतिको छ, होइन, विद्यार्थीहरू कति पढ्छन् त्यो आफ्नै ठाउँमा छ, तर सबै मान्छेले राम्रोसँग पढ्न पाउनु पर्यो विद्यार्थीहरूले, त्यो वातावरण छ तपाईँको नगरपालिका, त्यसमा समस्या छैन।
अब त्यो वातावरण छ, किनकि छैन। सरकारको तर्फबाट तपाईँ यहाँ हेर्नुहोस्, कुनै पनि भौतिक संरचनादेखि लिएर अन्य संरचनामा भरपुर मात्रामा छ। तपाईँको संस्थागत विद्यालयमा त्यो किसिमको संरचनाहरू छैन, तर शिक्षा प्रणाली अलिकता चुस्त दुस्त भनेको फेरि हामी संस्थागत विद्यालयमा पाउने गर्दछौँ।
अनि स्वास्थ्यमा आज नेपालीहरूको एउटा अधिकारको कुरा पनि हो, निःशुल्क उपचार गर्न पाउनुपर्छ।
हो,
तपाईँको नगरपालिकाका यी सबै नागरिकहरूले निःशुल्क उपचार गर्न पाउँछन् अस्पतालमा, पैसा तिर्नु पर्दैन?
त्यो त मजासँग हामी तपाईँको कतिपय औषधिहरू निःशुल्क छ र सबै कुरा चाहिँ निःशुल्कले चाहिँ गुणस्तरीयता दिइरहेको अवस्था छैन, होइन? र फेरि पनि हाम्रो यो जुन हस्पिटल छ यो चाहिँ प्रदेशको मातहतमा छ र हामीले गर्ने कुरा चाहिँ शिक्षा प्रणालीमा चाहिँ एकदमै हामी गरिरहेका छौँ। जस्तै हाम्रो स्वास्थ्य अन्तर्गत हाम्रो शिक्षा टीकापुर नगरपालिकाको मातहतको जो स्वास्थ्य प्रवाहात्मक गतिविधि गर्ने यो चाहिँ हामी एकदमै राम्रैसँग सेवा प्रवाह गरेका छौँ। जबकि अब हामीले हाम्रो काम के हो त भन्दाखेरि स्थानीय पालिकाको रोग लाग्नुभन्दा लाग्नै नदिनु बेस भन्ने किसिमले चाहिँ हामी त्यो कार्यक्रम हामी सञ्चालन गरेका हुन्छौँ। तर तपाईँको जति पनि यो स्वास्थ्यसँग जोडिएर हस्पिटलहरू छ यो चाहिँ हाम्रो मातहतमा नभइरहेको अवस्था
होइन, जनताको नैसर्गिक अधिकार हो नि त, जनतालाई निःशुल्क उपचार दिनुपर्छ भन्छु म।
हो।
तपाईँ एउटा जनताको सरकारको प्रतिनिधि हो, प्रमुख हो नि त। किनभने तपाईँ प्रदेश सरकारको कुरा गर्दाखेरि मुख्यमन्त्री कार्यकारी हुन्छ, सङ्घीय सरकारको कुरा गर्दा प्रधानमन्त्री कार्यकारी हुन्छ भने आज तपाईँ पालिका सरकारको प्रमुख हो, पालिका सरकारको तपाईँ पनि प्रधानमन्त्री हो। रामलालजी, मेरो प्रश्न, यहाँका जनताहरूलाई तपाईँले निःशुल्क उपचार गराउन सक्नुहुन्छ? निःशुल्कै तपाईँको कार्यकालमा घोषणा गरिदिनुहोस् ल आज। ल, टीकापुरवासीहरू खुसी हुन्छन्, यहाँ यत्र धेरै जनता छन् होइन? ल भन्नुहोस्, अहिले म दिन्छु तपाईँहरूलाई, ल घोषणा गर्नु।
अब हामी निःशुल्क स्वास्थ्य गर्ने सक्ने अवस्था छैन, किनकि हामीसँग साधन स्रोतको कमी छ। हामीले साधन स्रोतले भ्याएसम्म हामी सेवा प्रवाह गर्ने हो, हैन? र नेपाल सरकारको मूलभूत सिद्धान्त अनुसार जुन शिक्षा स्वास्थ्य लगायतका अपरिहार्य आवश्यकता छ यो चाहिँ छ संविधानले परिकल्पना गरेको। तर फेरि पनि हामीले हाम्रा साधन स्रोतले भ्याएनुसारको हामीले चाहिँ सेवा प्रवाह गर्ने यहाँलाई पनि म जानकारी गराएको छु र हामी त्यही किसिमले सेवा प्रवाह गराइराखेका छौँ।
अनि राम्रा राम्रा डाक्टरहरू छन् अस्पतालमा।
हामीसँग डाक्टरको हिसाबले कुरा गर्नु भने हामीसँग सबै किसिमको सबै सेक्टरका डाक्टरहरू हामी हस्पिटलमा दिएका छौँ र हस्पिटलको अभाव भइसकेपछि अझै हामी नगरपालिकाबाट दुईटा डाक्टरलाई हामी चाहिँ त्यही हस्पिटलमा दिएका छौँ। हामी प्रदेश सरकारलाई भन्यौँ अब तपाईँको मातहतमा भएको हस्पिटल तपाईँले म्यानेजमेन्ट गर्नुपर्छ है भन्दाखेरि उहाँले म्यानेजमेन्ट त गर्नुभएको छ, तर फेरि पनि हामीले जुन नगरपालिकाबाट पठाएको जो दुईजना डाक्टर विशेषज्ञ हुनुहुन्छ उहाँहरू चाहिँ सबैभन्दा राम्रो र गुणस्तरीय काम र जनमानसबाट आइसकेपछि हामी उहाँहरूलाई नै निरन्तरता निरन्तरता दिँदै दिँदै तपाईँको हामी लाखौँ खर्च गरिरहेका छौँ। त्यसकारण हामी टीकापुरमा चाहिँ दुईटा डाक्टर हामी व्यवस्थापन गरेका छौँ।
अब म जनतातिर जान चाहन्छु। प्रश्न जनताको कार्यक्रममा हाम्रो साथीहरूलाई माइक दिन आग्रह गर्न चाहन्छु। तपाईँहरूले औषधिको कुरा गर्नुभयो, औषधि निःशुल्क पाउनु भएको छ भएको छैन?
मेरो घर चाहिँ सुर्खेत जिल्ला चौगुने 10मा हो। मेरो नाम चाहिँ पानसरा देवी विष्ट हो। तर मैले हजुरलाई सोध्न खोजेको अरू के हो। धन्यवाद सञ्चालकज्यू, पत्रकारज्यू नमस्कार। हजुरलाई सम्पूर्णलाई, सम्पूर्ण अतिथिगणलाई नमस्कार। आज ऋषि धमालाको उसमा पाल्नुभएको हजुरहरूलाई सम्पूर्णलाई नमस्कार। सुर्खेत जिल्ला, सुर्खेत नगरपालिका, सुर्खेतको प्रदेशसम्म वडा पालिका सम्पूर्ण, कैलालीको वडा, टीकापुरको वडा नगरपालिका सम्पूर्णलाई बाट म पानसरा विष्टको तर्फबाट सबलाई नमस्कार। ऋषि धमाला पाल्नुभएको छ यस ठाउँमा, नमस्कार हजुरलाई। फेरि पनि स्वीकार्नुहोस्। मैले के भन्न गइरहेको छु भने मैले धेरै कुरा त हजुरलाई गर्दिनँ, जान्दा पनि जान्दिनँ, तर मैले के भन्न गइरहेँ भने
उपचार पाउनु भएको छ? उपचार
हजुरहरू उपचार यस्तो तरिका छ, मैले जहाँ कर्मचारी हुनुहुन्छ त्यहाँ ठिक छ, बिठिक छैन, तर अलि थोरै यस्तो छ, हाम्रा जनसमुदाय भनेका विश्वका हाम्रा हुन्, हामीले यो भन्नुपर्छ। तर विश्वका जनसमुदाय पनि हाम्रा नभए नेपाल अधिराज्यका पुरै हाम्रा। तेरो मेरो भन्छन्, यो कुरा गलत हो। तेरो मेरो हेरो फेरो, तेरो मेरो भन्ने कति बेला चुनावी मैदानमा तेरो पार्टी मेरो पार्टी, तेरो व्यक्ति मेरो व्यक्ति, अहिले कसैलाई हुनेवाला छैन। त्यो पक्षपात कसैले कसैलाई नगरिदिनु हुन मेरो एकदम अनुरोध गरिन्छ। तर आज धनीले बाँच्ने र गरिबको छोराहरू मर्ने कुरा यो पनि हुन सक्दैन कथापि। तर गरिबले उपचार पाउने, तर यदि डाक्टरहरूले दिएको उपचार म फलाना वडा नम्बर यतिमा बस्छु, म फलानु डाक्टर हुँ, तर मैले यति पैसा आफ्नो व्यक्तिगत लगानी गरेँ अथवा सरकारी कार्यालयको औषधि मैले सदुपयोग गरेँ, फलानु व्यक्तिलाई उपचार गरेँ भन्ने भनिदिनु हुन अनुरोध गरिन्छ। तर व्यक्तिले कुनै पनि उपचार पाउँदा पाउँदै व्यक्तिको क्षमता हुँदा हुँदै ज्यान गुमाउनु भनेको असल हो भन्नुहोस्, असल हो सम्पूर्ण जनसमुदाय भन्नुहोस्, पत्रकारज्यू पनि भन्नुहोस्, पत्रकार बन्धु। तर हो कि होइन यो असल के अरे असल व्यक्ति बच्ने र सामान्य गरी खाने गिट्टी फुटाले जनसमुदाय मर्ने भन्ने लेखेको हुँदैन। तर अब धेरै कुरा म के गरौँ
Thank you so much, राम्रो कुरा गर्नु। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। अब
हजुरलाई लास्टमा म अरू नराम्रो मैले जाने बुझेको यति नै हो। हजुरहरूलाई मेरो नमस्कार, पत्रकार बन्धुलाई फेरि पनि नमस्कार।
thank you so much, thank you एकदम नमस्कार, हस्त नमस्कार,
हाम्रो ठाउँमा पाल्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै हवस् त, धन्यवाद, नमस्कार।
thank you so much, नमस्कार। अब अर्को
सर्वप्रथम त यस कार्यक्रममा पाल्नुभएका हाम्रा वरिष्ठ पत्रकार श्री ऋषि धमलाज्यूलाई नमस्कार गर्न चाहेँ, अनि हाम्रो मेयर साहबलाई, अनि यहाँ सबै उपस्थित हाम्रा सबै जनसमुदायमा। मेरो नाम प्रकाश रावल, टीकापुर वडा नम्बर 1, ब्लक नम्बर 10बाट हो म। अनि मैले यो भर्खरै स्वास्थ्यको बारेमा प्रसङ्ग सर ऋषि धमला सरले उठाउनु भएको थियो, अनि हाम्रो मेयरज्यूले पनि केही कुराहरू राख्नु जवाब दिनुभएको थियो। यसमा के छ भने मेरो उसमा अब केही औषधिहरू के अरे निःशुल्क पाउने कुराहरूमा जो ट्युबरकुलोसिस लगायत तमामहरू के के केसमा चाहिँ पाउँछ जस्तो लाग्छ मलाई। अरू केसमा चाहिँ निःशुल्क भएको छैन यहाँ। अनि अब सायद अरू ठाउँमा पनि छ कि छैन त्यो त मलाई जानकारी भएन, तर यहाँको कन्टेन्ट्समा हेर्ने हो भने त्यो निःशुल्क नभएको कुरा यहाँ जानकारी गराएँ मैले। अनि दोस्रो कुरा, अस्पतालमा डक्टरहरू त अहिले हिजोको तुलनामा हेर्ने हो भने धेरै सुधार भइसकेको अवस्था छ हस्पिटल होइन। हिजोको दिनमा यहाँ सानो अपरेसनदेखि लिएर सानो उपचारको लागि पनि नेपालगञ्ज कोहलपुर धाउनु पर्ने स्थिति थियो, तर आज त्यो स्थिति यहाँ हद लगभग 90% नै कम भइसकेको स्थिति छ। यहाँबाट सक्ने नसक्ने स्थितिमा मात्रै कोहलपुर र नेपालगञ्ज रिफर हुन्छ। यहाँबाट डक्टरहरूको व्यवस्था भएको छ, सबै कुरा भएको छ। तर स्पेसली म के भन्न चाहन्छु भने डक्टर मात्रै भएर हुँदैन सर। यत्रो टीकापुर भनेको यो बर्दियाको के अरे 11 गाविस, पुरानो 11 गाविस पुरा त्यो एउटा क्षेत्र लगायत यता पहलवानपुर, सुखर लगायत तमाम क्षेत्र यो 8-10 वटा गाउँपालिका छ, पालिकाहरू छ, सबैलाई यसले मुख्य रूपमा उपचारको रूपमा एउटा मुख्य हस्पिटलको रूपमा यो टीकापुर हस्पिटल भएको छ। अनि यसमा यति धेरै बिरामीहरूको चापलाई थाम्नलाई अलिकति असहजता त पक्कै पनि छ र स्पेसली बेडको त यहाँ एकदमै कमी छ सर। कहिलेकाहीँ इमर्जेन्सीमा के अरे ठाउँै हुँदैन, अनि के अरे बेड कोही बिरामीलाई भर्नै गर्नुपर्ने बाध्यता छ तर बेड खाली हुँदैन। अनि यति ठुलो यति विशाल रूपमा उपचार गरिरहेको एउटा हस्पिटलमा 50-60 शय्या बेडले के नै सम्भव हुन्छ र सर? म चाहन्छु कि म नगर प्रमुखसँग यसो के अरे आह्वान गर्न सोध्न चाहेँ मैले कि जसरी हुन्छ यो बेडलाई थप्ने प्रयास गरिदिनु, 100, 150, 200सम्म पुर्याएर अझै राम्रो स्वास्थ्य के अरे उपचार पद्धति अपनाएर अगाडि बढ्नु होला भन्ने म अब मेरो सुझाव दिन चाहन्छु।
पेट थप्न पर्यो। Thank you so much, एकदम राम्रो प्रश्न।
धन्यवाद।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. अब मेयर साहब जवाब दिनुहोस्।
धन्यवाद। उहाँ सरले भनेको कुरा एकदमै जायज हो। यो यसको क्षेत्र टीकापुर पनि ठुलो छ र चाप पनि छ र फेरि पनि अब हाम्रो नगरपालिकाको थ्रु मार्फत चाहिँ हामी 15 शैय्याको मात्र इजाजत दिन मिल्छ। अब हामीले पनि प्रदेश सरकार केन्द्र सरकारलाई हामीले पनि पहल गर्ने नै हो र फेरि पनि अरू यदि उसले इजाजत पायो भने र बेड थप्ने कुरामा नगरपालिकाबाट सहयोग गर्ने कुरा हामी एकदम प्रतिबद्धित छौँ।
होइन? जबकि हामी दुईजना डाक्टरले हामी स्थानीय पालिकाबाट दिइराखेका छौँ भने र बेडको सङ्ख्या पनि यदि अब इजाजत दिने केन्द्र सरकार प्रदेश सरकार हो र त्यो किसिमको इजाजत दिएर र बेडको राख्ने सवालमा यदि समस्या आयो, हामीलाई माग आयो भने हामी त्यो व्यवस्था गर्छौँ।
बेडको सङ्ख्या बढाउन सक्छौँ? किनभने प्रदेश सरकारको कुरा गर्दाखेरि मुख्यमन्त्री कमलबहादुर शाह कैलालीकै हो, तपाईँलाई थाहा छ नि, उहाँले सहयोग गर्नुहुन्न?
हो,
ठ्याक्कै भन्नुहोस्, मुख्यमन्त्री सहयोग छ कि छैन तपाईँलाई?
छ एकदम, किन नहुनुहोस्, हाम्रो सल्लाह पनि हुन्छ, हामी समन्वयकारी भूमिका पनि निर्वाह गर्छौँ र उहाँहरूले प्रत्यक्ष यसै भूगोल यसै क्षेत्रको यहाँको स्थायीवासी पनि हो होइन, र उहाँलाई पनि हामी पटक पटक,
उहाँले विकास गर्नुभएको छ? मुख्यमन्त्रीले काम गर्नुभएको छ, विकास गर्नुभएको छ
र मैले अघि नै
रामलाल डगौरा थारू?
भनिसकेँ, हामी दलीय षड्यन्त्र मार्फत नेपाल सरकार चलिरहेको छ र चलिसकेपछि हामी उहाँलाई पटक पटक हामी यहाँका राजनीतिक दल पार्टी संयुक्त मिलेर चाहिँ पनि उहाँसँग हाम्रा समस्या यी हुन्, हाम्रा प्राथमिकता यसलाई गरिदिनु पर्यो भनेर गर्दै गर्दाखेरि पनि बजेट आइन्न भने अब म पनि पहलकर्मी पहलकर्ता भएको कारणले गर्दा आफ्नो साधन स्रोतले चाहिँ हामी काम गरिरहेका छौँ।
अब अर्को प्रश्न,
सम्पूर्णमा नमस्कार। मेरो नाम उमेश नाथ, म टिकापुर नगरपालिका वडा नम्बर 1 सूर्यनगरमा बस्छु। सूर्यनगर टोल विकास संस्थाको म अध्यक्ष पनि हुँ र भर्खरै मेयर साहबसँग हाम्रो पत्रकार सरले कुरा गर्दै गर्दा शिक्षा र स्वास्थ्यको कुरामा कुरा छलफल गर्नुभयो र स्वास्थ्यको कुरामा जस्तै टिकापुर नगरपालिकाबाट दुईजना दक्ष डाक्टर टिकापुर अस्पतालमा राख्नुभएको छ भन्ने कुरा गर्नुभयो र कुन कुन विशेषज्ञ डाक्टर हुन् त्यो पनि खुलाइदिएको भन्थ्यो, राम्रो हुन्थ्यो। र त्यसै गरी जुन गरिब दिन दुखी एउटा एक माना चामल घरमा बेचेर त्यो पैसा ल्याएर अस्पतालमा औषधि गर्न आउने त्यो मान्छेलाई, त्यस्ता मान्छेलाई विशेष गरेर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यसै गरी जुन हाम्रो टिकापुर अस्पतालमा भित्र त्यो जुन भित्रको पिच गरेको ठाउँमा मात्रै पोछा नलगाउनुहोस्, किनभने जुन संवेदनशील ठाउँ छ महिलाको, त्यो महिलाको प्रेग्नेन्सी हुने ठाउँ, त्यो ठाउँ वरिपरि र अन्य अपरेसन हुने ठाउँमा पनि एकदमै त्यो पुरा त्यहाँ त्यसमा चाहिँ महिलाको प्याडहरू, अन्य औषधिहरू, सुईहरू एकदमै एकदमभन्दा एकदम फोहोर छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? त्यो हामी त अस्पतालमा मान्छेलाई, बिरामी भएको मान्छेलाई सन्चो भएर आउने हो नि त, र त्यो ठाउँमा अन्य मान्छे गयो भने झन् उल्टो बिरामी भएर अस्पतालको बेडमा भर्ना हुनुपर्ने अवस्था छ। त्यो कुरालाई विशेष जोड दिनु होला भन्दै र शिक्षाको कुरामा जुन अहिलेसम्म मेयर कप, उपमेयर कप, अन्य कपहरू धेरै भयो र शिक्षालाई विशेष जोड दिएर कुन कप भएको छ त्यो चाहिँ एकदम खुलाइदिनु होला। धन्यवाद।
एकदम राम्रो उत्कृष्ट प्रश्न, ताली बजाएर अभिनन्दन गर्नुहोस् उहाँलाई। गुड। तपाईँको नि प्रश्न छ, सोध्नुपर्छ, भन्नुहोस्, जवाफ दिनुहोस् अहिले।
हाम्रो हस्पिटलमा टिकापुर नगरपालिकाबाट हामी दुईजना डाक्टर विशेषज्ञको कुरा गऱ्यौँ, बाल विशेषज्ञ बालबालिकाहरूको सेक्टरलाई हेर्नुहुन्छ भने एकजना अर्को गाइनो होइन, अब गाइनो डाक्टर हुनुभएको छ, उहाँले सम्पूर्ण अब सुत्केरी गर्भवती महिलाहरूलाई चेक गर्ने कार्य गर्नुहुन्छ भने अर्को अब हाम्रो शिक्षाकै कुरा हामी गर्दै गर्दा अथवा विभिन्न अब मागको आधारमा जति पनि मेयर कप अथवा मेयर कप जनता खेलकुद कार्यक्रम यो थुप्रै मागको आधारमा चाहिँ हामी कार्यक्रमहरू गरिरहेका हुन्छौँ। अब यहाँका स्थानीय खेलाडी साथीहरू जुन किसिमको डिमान्ड राख्नुहुन्छ, जुन किसिमको क्रियाकलाप गर्नुहुन्छ, त्यो किसिमको हामी गतिविधिहरू सञ्चालन गरिरहेका हुन्छौँ। यहाँलाई पनि अवगत नै छ। जस्तै योभन्दा अगाडि हामी शिक्षा तथा खेलकुद हाम्रो तपाईँको यसमा शाखा छ, त्यो मार्फत चाहिँ विभिन्न किसिमका शिक्षालाई पनि खेलकुद जगतबाट पनि जोडिनुपर्छ है, उहाँको मानसिक भौतिक शारीरिक पनि मजबुतीकरण हुनुपर्छ भनेर चाहिँ हामी त्यो किसिमको गतिविधिहरू चाहिँ हामी जोडिरहेका हुन्छौँ।
अर्को प्रश्न, अब भन्नुहोस्।
सर्वप्रथम त यो हाम्रो टिकापुर नगरपालिकामा आएर हाम्रो चाहिँ शोभा बढाइदिनु भयो। यहाँलाई हाम्रो ऋषि धमा, वरिष्ठ ऋषि धमलालाई मुरी मुरी धन्यवादका साथै म स्वागत र नमस्कार गर्न चाहन्छु।
मेरो प्रश्न यस प्रकार के छ भन्दाखेरि हाम्रो टीकापुर अस्पतालमा बर्दिया उता भजनीदेखि यता सम्पूर्ण हाम्रो टीकापुर अस्पतालमा व्यस्तै हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ। सेवाग्राहीलाई हामीले अब हाम्रो ल्याबको अलिकति समस्या मैले देखिरहेको अवस्था छ। कोठा पनि एकदमै साँघुरो साँघुरो र त्यहाँ लाइन लागेर बाहिर गेटसम्म पनि हाम्रो ल्याबको लागि मान्छेहरू भिडमा लागेका हुन्छन्। यसमा चाहिँ अलिकति या त कोठा बढाइदिनु पर्यो या त दुई कोठामा ल्याबको व्यवस्था हुनु पर्यो। अनि हाम्रो सेवाग्राहीलाई पनि सहज हुन्छ, जसले गर्दा सेवा गरेर एकदम खुसी पनि हुन् नि त, हामीले आहा राम्रो सेवा पाएको छौँ भन्ने पनि होस्। अनि दोस्रो प्रश्न के छ भन्दाखेरि एउटा म महिला स्वयंसेविका भएको नाताले के भन्न चाहेँ भने हाम्रो 1000 दिनका आमाहरू सुत्केरी हुन हाम्रो राजापुर, बर्दिया, भजनी समेतका पनि हाम्रो टीकापुर अस्पतालमा आउनुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने अलिकति डेलिभरी रुममा अलिकति गोपनीयता भएन भनेर हामीसम्म गुनासो गर्नुहुन्छ। यसको लागि हाम्रो मेयर साहबले विशेष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
राम्रो प्रश्न, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताली बजाउन कन्जुसाइ नगर्नुहोस्, उहाँले राम्रो प्रश्न सोद्धाखेरि सम्मान।
र अर्को कुरा फोहोर मैला व्यवस्थापनको कुरा पनि आएको थियो हस्पिटलभित्रको, र विशेष गरी हाम्रो टीकापुर हस्पिटलमा फोहोरलाई चाहिँ मोहरमा बदल्नुपर्छ भनेर त्यो अभियानका साथ हामी उहाँ हस्पिटलमा अगाडि बढेको छ। र फेरि पनि त्यहाँको व्यवस्थापन समिति हुन्छ, व्यवस्थापन समितिलाई अब उहाँहरूले हामीसँग यदि फोहोर मैला व्यवस्थापन उठाइदिनु पर्यो भन्ने जसै गरेर हामीलाई इन्फर्मेसन गर्नु बित्तिकै हामी त्यसलाई उठाएर हामी व्यवस्थापन गरिहाल्छौँ। र फेरि पनि फोहोरलाई मोहर बनाउने अभियानमा गइसकेपछि उहाँहरूलाई आफ्नो क्षेत्रभित्रको हामी आफै सरसफाइ गर्छौँ भनेर उहाँहरू कमिटमेन्ट गरिसकेपछि उहाँहरूलाई हामी त्यहाँ त्यतातिरको हस्पिटलको फोहोर हामीलाई चाहिँ सफा गर्नु पर्यो भनेर कहिल्यै पनि हामीलाई भन्नुभएको छैन। यदि त्यो अवस्था आयो भने फेरि पनि हामी त्यसलाई व्यवस्थापन गर्ने नगरपालिका पनि तयार छ। र अर्को कुरा 1000 दिनको आमाको कुराहरू आएको छ र विभिन्न होइन अब सेवा प्रवाह लिँदै गर्दा र सेवाग्राहीहरूको समस्याहरूको जो म्याडमले उठाउनु भएको छ, अबको दिनमा व्यवस्थापन समितिसँग हामी कोर्डिनेसन गरेर यसको व्यवस्थापन तुरुन्त गर्नु पर्यो भनेर यो जनगुनासो बढ्यो भनेर हामी यसको लागि चाहिँ बैठकमा यसलाई चाहिँ एकदमै मूर्त रूप लिने गरी हामी छलफल चलाएर अगाडि बढाउने वचनबद्ध जाहेर गर्न चाहन्छु।
अर्को प्रश्न,
पत्रकार आदरणीय ऋषि धमला अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मेरो नाम गोमा घरती मगर। म चाहिँ यस टीकापुर नगरपालिका वार्ड नम्बर 1 गुराँसटोल विकास संस्थाको अध्यक्ष। अहिले जुन टीकापुरको परिवेशमा देश विदेशमा भएको चर्चा परिचर्चाहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको कामलाई हामीले आदर पनि गर्नुपर्दछ। त्यसै गरी यो टीकापुरको यो विकास यस्तो देश विदेशमा चर्चा परिचर्चामा कसको हात छ त, यो निर्माणमा कसको हात छ त भनेर उहाँलाई एउटा अवगत नै छ।
कसको हात छ?
यो निर्माणमा यो टीकापुर निर्माण बनाउन स्थापना गर्नको लागि यो सर्वप्रथम यो जङ्गल फडानी गरेर एउटा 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 सुन्दर नगरीको रूपमा एउटा सिर्जना गर्ने, एउटा पसिना प्रत्येक इँटाको पसिना सिर्जित यो जाति भनेको मगर र थारू हो। उहाँलाई एउटा थारू समुदायकै प्रतिनिधित्व गरेर उहाँ अहिले मेयर हुनुभएको छ, उहाँलाई अवगत नै छ। यसरी हुँदाहुँदै पनि विभिन्न किसिमका पार्कको जुन वीरेन्द्र त्यो टीकापुर पार्क बनाउन, यो टीकापुर नगरपालिका बनाउन र टीकापुर हस्पिटल बनाउन यो मगर र थारू समुदायको एकदमै ठुलो हात छ र एकदमै ऊ भएकोले, तर पनि हामी जुनसुकै ठाउँमा पनि हामी यो मगर जाति चाहिँ एकदमै पिछडिएको, हामीमा त्यो क्षमता, सिप र योग्यता भएर पनि हामी कुनै पनि यस्ता सरकारी उमा चाहिँ हामी कुनै पनि कुनै व्यक्ति कुनै पनि ऊ पनि हामी कर्मचारी हुन नसके, कुनै सबै जातिहरूलाई चाहिँ हाम्रो स्थान चाहिँ कहाँ छ त, हामी किन पिछडियौँ त भन्न चाहन्छु। यही चाहिँ भन्न चाहन्छु।
एकदम राम्रो प्रश्न सोध्नु है,
धन्यवाद। उहाँ म्याडमले उठाएको कुरा एकदमै म जायज सही कुरा उठाएको म महसुस भएको छ।
सही कुरा उठाउनु भयो। किनभने यो सहरको परिकल्पनाकार तपाईँ हो त, टिकापुरको, उहाँको भनाइ त्यही छ त।
र विशेष गरी स्वर्गीय खडक बहादुर सिंहको परिकल्पना तत्कालीन विकास समिति आइसकेपछि यो क्षेत्रको विकासको एउटा रेखाङ्कन हुने काम गरियो र त्यो गरिसकेपछि सबैभन्दा त्यतिखेरको आदिवासीको रूपमा थारू समुदाय र तपाईँको मगर समुदायको उपस्थिति थियो। उहाँले इतिहासको कुरा ल्याउनु भएको छ। त्यो इतिहासको जर्जर अवस्था त्यतिखेर टिकापुर पार्क बनाउँदैदेखि लिएर यो रानी जमरा जुन हामी यो खेतीलाई सिँचाइ गर्ने कुरामा चाहिँ सबैले श्रमदान, त्यतिखेर बेगारी जाने हैन, देसाहुर जाने सिस्टम परम्परा थियो र त्यो परम्परा अनुरूप यो क्षेत्रको चाहिँ तत्कालीन नगर विकास तत्कालीन विकास समितिले चाहिँ परिकल्पना गरिसकेपछि सबै कुरालाई चाहिँ यहाँका श्रमबाट स्वर्गीय खड्ग बहादुर सिंहको परिकल्पनालाई साथ दिने भनेको मगर समुदाय, थारू समुदायले एकदमै निस्वार्थ भावनाका साथ उहाँहरूले चाहिँ श्रम गरेको इतिहास हो उहाँले भनेको। तर वर्तमानमा अहिले चाहिँ ती जाति वर्गहरू किन पछाडि पऱ्यो भन्ने कुरा क्वेसन पनि हुनसक्छ। तर फेरि पनि अब वर्तमान परिवेशमा अब हामी के कुरामा स्पष्ट छौँ भने हरेक कुरा प्रतिस्पर्धात्मक रूपमा आउनुपर्छ। यहाँ यो समाजमा सक्षम अक्षम भन्दा पनि प्रतिस्पर्धाले जसले चाहिँ फाइट गर्न सक्छ उसैले नै चाहिँ त्यो ठाउँ र अवस्थाहरू पाउने गर्दछ। तर हामी तत्कालीन थारू समुदाय र मगर समुदाय किन पछाडि परे भन्ने क्वेसन हामीले उहाँलाई ल्वाट्ट ल्याएर राख्न मिल्ने ठाउँ त छैन, प्रतिस्पर्धा गर्नुपर्नेछ र प्रतिस्पर्धा गर्नको लागि पनि टम तयार भएर आउनुहोस्। र फेरि पनि नेपालको संविधान परिकल्पना गरेको छ हैन, समानुपातिक समावेशीको मूल मर्म सिद्धान्त छँदैछ, त्यसभित्र चाहिँ हामी त्यसलाई स्थान दिएर चाहिँ समावेश गर्न सकिनेहरू ठाउँ छ।
यो टिकापुर नगरपालिका आदरणीय नगर प्रमुख रामलाल दगरा थारूज्यूले प्राइम टिभीका वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई प्रश्न जनताको भन्ने कार्यक्रम यो टिकापुर नगरपालिकामा राख्नुभयो, गुलाबको सहर। त्यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद। यहाँ शिक्षा स्वास्थ्यका कुराहरू आए, ठिक छ, स्वास्थ्यमा अब धेरै कुराहरू आइसके, म शिक्षाको थोरै कुरा गर्छु। हामीले जबसम्म सामुदायिक विद्यालयमा निजी विद्यालयका संस्थापकहरूलाई अथवा उनीहरूलाई ल्याएर विद्यालय व्यवस्थापन समितिको सामुदायिक विद्यालयमा अध्यक्ष बनाउँछौँ, तबसम्म हाम्रो विकास शिक्षामा विकास हुनेवाला छैन। हामीले अहिले पनि टिकापुर नगरपालिकामा धेरै विद्यालयमा बोर्डिङ स्कुलका फाउन्डरहरू सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष भएका छन्। त्यो कुरा मेयर साहबलाई मैले जानकारी गराएँ। मेयर साहब यहीँको स्थानीय मान्छे हो, उहाँलाई यहाँको बारेमा धेरै जानकारी छ। र अर्को कुरो, यो गुलाबको सहर टिकापुर एकदम राम्रो परिकल्पना गरेर सुरु भएको छ। कम्तीमा सुदूरपश्चिमलाई चिनाउनका निमित्त नेपालकै सबभन्दा ठुलो सहर, के अरे व्यवस्थित सहरमा रहेको टिकापुर पार्क, त्यहीँ अलिकति तल हेर्ने हो भने नेपालको सबभन्दा ठुलो बेतको जङ्गल, त्यहीँ हेर्ने हो भने टिकापुर नगरपालिका वार्ड नम्बर 7 मा 500 वर्ष पुरानो पदम प्रकाशेश्वर महादेव मन्दिर, अनि त्योभन्दा अलिकति तल जाने हो भने टिकापुर 7 र भजनी 9 को बिचमा डल्फिन क्षेत्र। यी चिजको हामीले प्रचार प्रसार गर्न किन कन्जुसाइ गर्ने, यसको व्यवस्थापन गरिनुपर्छ। यदि हामीसँग प्रचुर मात्रामा यहाँ छ, यहाँको भविष्य एकदमै राम्रो छ,
अहिले पर्यटन क्षेत्रको विकासमा बढी जोड दिनु पर्यो।
एकदम एकदम ओ आउन सक्छन् होइन।
टिकापुरमा पर्यटकहरू आउन सक्छन्।
अब तपाईँको अहिले असारदेखि लिएर मङ्सिरसम्म मजाले डल्फिन हेर्न पाउनुहुन्छ होइन। अर्को कुरो, यहाँ धेरैजना टोल विकासका साथीहरूदेखि म गोविन्द कोइराला, आदर्श टिकापुर नगरपालिका वार्ड नम्बर 7 आदर्श टोल विकास संस्थाको अध्यक्ष पनि हो। आज टोल विकासको कुरा गर्ने हो भने जति बेला जाजरकोटमा भूकम्प गएको थियो, हाम्रो मेयर साहबले पनि सहयोग गर्नुभएको थियो त्यति बेला हामीलाई लैजानका निमित्त। त्यहाँ सहकर्मी समाजको ठुलो भूमिका पनि छ। एउटा तल्लो लेभलबाट हामी, किनभने अर्को कुरो हामी बाढी क्षेत्रको मान्छे पनि हो, प्रत्येक वर्ष 2040 सालदेखि अहिलेसम्म बाढी खेपिरहनु परेको छ। हामीलाई के लाग्यो भने कम्तीमा यहाँको एउटा टोल विकासलाई दुःख पर्दा जाजरकोटको टोल विकासका साथीहरूको मर्म दुख्नुपर्छ भन्ने हामीलाई लागेको थियो। त्यसकारण हामीले दुःख के हो भनेर बुझेका थियौँ। त्यसकारण हामीले आफूले खाने मानवबाट अलिअलि बचाएर 15 क्विन्टल चामल, नुन, तेल, दाल यहाँबाट जाजरकोट गएर 10 दिन श्रम सहयोग गरेर आएको मेरो टोल विकास संस्था हो। त्यति मात्रै होइन, हामीले वृद्ध वृद्धाहरूलाई सहयोग सम्मान गरेका छौँ। त्यसको प्रमुख अतिथि नै हाम्रो मेयर साहब हो। भर्खरै मात्रै हामीले केही समय अगाडि यहाँ त्यो मसानघाट साह्रै फोहोर भयो, सफा गर्नुपर्छ भने त्यो गरियो। त्यसपछि गएर अपाङ्गहरूलाई सम्मान गरियो।
अनि गरिब तथा जेहेन्दार के अरे गरिब तथा न्यून आय स्तरका मान्छेहरूलाई जसले आफूले जाडो दिनमा एक सानो कपडा किनेर लाउन सक्दैन, हामीले हाम्रो टोली विकासले उहाँहरूलाई सम्मान गर्यो। भर्खरै मात्रै वैशाख 11 गते त्यसको प्रमुख अतिथि हाम्रो मेयर साहब हुनुहुन्थ्यो। 5वटा विद्यालयका 20 जना उत्कृष्ट विद्यार्थी, प्रथम प्रथम हुने 5वटा विद्यालयका उत्कृष्ट विद्यार्थी र एकल महिलालाई हामीले सम्मान गऱ्यौँ। त्यसको प्रमुख अतिथि हाम्रो मेयर साहब हुनुहुन्थ्यो। त्यति हुँदा हुँदै पनि अब हामीले सानोतिनो चाहिँ त्यो कोष पनि खडा गरेका छौँ। आज कोष कसरी राख्ने त्यो अलिअलि त गाउँघरमा त त्यो टोल विकासले त गरिरहेको छ।
जस्तो तपाईँको प्रश्नलाई म सपोर्ट गर्दै मेयर साहब एउटा प्रस्ताव राखौँ, किनभने तपाईँ केही गर्न चाहने मान्छे, तपाईँको सपना पनि ठुलो छ, भविष्यमा तपाईँ यहाँबाट अहिले मेयर हुनुहुन्छ, भोलि सांसदमा चुनाव जित्नुहोला, संसदमा जानुहोला, मन्त्री बन्नुहोला, होइन? एकजना थारूको छोरो म त यो देशमा प्रधानमन्त्री नै बनोस् भन्न चाहन्छु, कैलालीमा आएर म घोषणा गर्न चाहन्छु, एउटा आदिवासी होइन जनजाति थारूको छोरो यो देशको प्रधानमन्त्री बनोस्, मेरो चाहना छ। त्यो सम्भव होस् होइन, मेरो पनि कामना छ। तर म के भनिरहेको छु भन्दाखेरि शिक्षामा तपाईँले विभेद गर्नु भएन। आज तपाईँले के घोषणा गर्नुहोस् भन्दाखेरि टीकापुर नगरपालिकामा तपाईँको छोराछोरी, तपाईँका कर्मचारीका छोराछोरी सबैले सामुदायिक विद्यालय पढ्ने वातावरण बनाउनुहोस् न ल, एउटा निर्णय गर्नुहोस् न त ल, आजबाट ल एउटा निर्णय गरौँ ल, त्यो हिम्मत गर्नुहोस् त ल, साहस गर्नुहोस् त, म तपाईँलाई अभिनन्दन गर्छु ल, आजबाट जय जय भन्छु ल। रामलाल थारूलाई मैले यहीँबाटै ल एउटा अभियान सुरु भयो, देशभरिको 753 पालिकामा टीकापुर पालिकामा काम गर्ने कर्मचारीका छोराछोरी र मेयरका छोराछोरी अब सामुदायिक विद्यालय पढ्ने, नपढ्ने बोर्डिङमा। ल सुरु गर्नु,
धन्यवाद। यहाँले जुन हामीलाई कन्सेप्ट दिनुभयो, वास्तवमा हामी यो गर्न खोजेकै छौँ, गर्न खोज्यौँ, तर फेरि पनि मैले भने नि शिक्षा आफ्नो नैसर्गिक अधिकार पनि हो। हामी कतिपय कुराहरूलाई चाहिँ हामीले चाहँदा चाहँदा पनि नसकिने अवस्था पनि हुन्छ, तर फेरि पनि हामी नीतिगत रूपमा उतिखेर हामी निर्णय गरेर गइसकेका छौँ, होइन? अब फेरि पनि तपाईँको नैसर्गिक अधिकार भइसके सबैलाई अब यसमा हुनैपर्छ, लाद्न सकिने अवस्था पनि कतिपय अवस्थामा रहँदैन। यी समस्याहरू छन्, यो देशकै समस्या छ।
तर नियम बनाइदिनुहोस्,
बरु यी यदि साँच्चीकै सङ्घीय सरकार, अब तपाईँ राष्ट्रिय पत्रकार पनि भइसकेपछि यदि साँच्चीकै यो कुरा केन्द्रीय सरकारले चाहिँ यो प्राइभेट स्कुललाई सबै बन्द गरिनेछ भनेर माथिबाट क्लोज गर्न लगाइदिउँ न, एउटै मात्र शिक्षा प्रणाली हुन्छ। एउटै मात्र शिक्षा प्रणाली भयो भने तपाईँको सामुदायिक विद्यालयमा पढ्न आउनुहुन्छ, माथिमा चाहिँ दुवै चरित्रको शिक्षाको इजाजत दिन मिल्ने, अनि गएर माथिबाट नै चाहिँ प्राइभेटको शिक्षालाई बन्द गरौँ, सामुदायिक शिक्षालाई चाहिँ अगाडि बढाउँ।
एउटा बहस सुरु गरौँ न, शिक्षामा एकरूपता गरौँ क्या, गरिब निमुखा छोरा होइन होइन मेयर साहब, शिक्षामा एकरूपता गरौँ क्या, धनी गरिब सबैको छोराछोरी एक लेभलकै स्कुलमा पढ्ने क्या, सामुदायिक विद्यालय पढ्ने, ल एउटा अभियान सुरु गरौँ न त।
हो, एकदम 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 त्यो अभियान तपाईँ राष्ट्रिय पत्रकार भएको कारणले गर्दा यो अभियान प्रधानमन्त्रीबाट घोषणा गराउनुहोस्, हामी त्यो अवलम्बन गर्न तयार छौँ।
यहाँ टोल विकास अहिलेसम्म 166वटा टोल विकास दर्ता भएका छन्, 59वटा टोल विकास दर्ता हुने प्रक्रियामा छन्, 360वटा टोल विकासको अवधारणा छ। कम्तीमा टोल विकासले अहिले धेरै राम्रा कामहरू गरिरहेका छन्, त्यो सबै टोल विकासले गरिरहेका छन्। मेरो टोल विकास, मैले नेतृत्व गर्ने टोल विकासले मात्रै होइन, तर त्यसको लागि नेतृत्व विकासका लागि, प्रभावकारी नेतृत्व विकासका लागि कम्तीमा मेयर साहबले यसका लागि बजेटिङ गरिदिन पर्यो। अर्को कुरो के हो भने अहिलेसम्म मैले अघि लेखाका कुराहरू गरेँ, कम्तीमा लेखा राख्ने हामीलाई, किनभने भोलि त सबैलाई समात्छ नि, कानुनमा त सबैलाई लाग्छ, कम दोहोरो प्रणाली अन्तर्गत लेखा राख्ने गरी, हिसाब किताब राख्ने गरी तालिमको व्यवस्था गर्नु पर्यो। उत्कृष्ट काम गर्ने नगर त्यो के अरे टोल विकासहरूलाई कम्तीमा अहिले भर्खर जानकीले पनि सुरु गरेको छ। हाम्रो टीकापुर नगरपालिकाले एउटा त्यो उत्कृष्ट काम गर्ने टोल विकासलाई कम्तीमा धेरै धेरै थोरै जे हुन्छ त्यो एउटा खादा ओढाएर भए पनि सम्मान गर्ने एउटा परिपाटीको सुरुवात गर्नु पर्यो। त्यसकारण मैले अनुरोध गरेँ मेयर साहबलाई, काम राम्रो भएको छ, अझ यसलाई व्यवस्थित गरेर कसरी लैजाने भन्ने विषयमा मेयर साहबको ध्यान जाओस्। धन्यवाद, नमस्कार।
Thank you so much. अब अर्को प्रश्न,
सर्वप्रथम त हाम्रो केन्द्रीय राष्ट्रिय के अरे पत्रकार ऋषि धमलाज्यूलाई र हाम्रो नगर प्रमुखज्यूलाई सर्वप्रथम नमस्कार। म कटकबहादुर थापा, जागरुक टोल विकास संस्थाको अध्यक्ष।
यहाँ विषयहरू त धेरै प्रकारका आए, स्वास्थ्य आयो, गुलाबको सहर आयो, तर स्वास्थ्यमा बुद्धि पुर्याउ हजुर पछि किन बस्नु रोएर भने चाहिँ मैले तपेन्द्रबहादुर रावल मेयर हुनुहुन्थ्यो, उहाँको पालामा 3वटा गीत गाएको थिएँ।
एउटा गीत गाउनुहोस् न आज, ल ल गाउनुहोस्, ल
3वटा गीत गाएको थिएँ। मलाई ठाडो गीत पनि आउँदैन, पाल्न म गाएका गीतहरू म प्रश्न पारिदिन्छु।
ल ल एउटा गाउनुहोस् त, ल ल ल सबैले सुन्नुहोस्।
मैले भनेको थिएँ टिकापुर मच्छडको खानी गाई गोरु छएका कति छौ दाजुभाइ नौ बाली नपाएका भनेको थिएँ। मलाई खुसी के लाग्यो भने गाईको व्यवस्था भयो, मच्छडको व्यवस्था भएन। अर्को भनेको थिएँ मैले बजारको व्यवस्था भएन, गराक जति देश बसिरह व्यापारी हौ मौरी बस्ने बेस भनेको थिएँ। यो टिकापुरको गराक सबै त्यो गुनेमा अहिले हाम्रा जुन यहाँका व्यापारी माखा अगाइरहेको छ, यस्तै मच्छड पनि यसरी अगाउँछन्। यसको व्यवस्था
सबै बन्द छ नि त, सटरहरू किन बन्द?
यो अब खै 5 रुपियाँ सामान ल्याएर 50 रुपियाँ खाएर त त्यो हुनै हो। अर्को मैले के भनेको थिएँ भने टिकापुर सालसालै असिनो पड्डो हाम्रो टिकापुर हट भाइ जाउँ दाजुभाइ हौ अल्की चुरो चुरो भनेको थिएँ। सालसालै बही आउने अनि बग्ने विस्थापित हुने दुनियाँदारी हुने अनि सुकुम्बासी उत्पादन हुने त्यो थियो परिपाटी। अहिले बिस्तारै चाहिँ ढल निकासको त भइरहेछ। म रामलाल डहरा थारू मगर के अरे मेयरज्यूलाई मुरी मुरी धन्यवाद पनि दिन्छु, केही काम गरेका छन्।
यहाँ मैले होइन, अब म टिकापुर बसेको 6 वर्ष भयो। 6 वर्षमा म लगभग 60-70वटा कार्यक्रममा गएँ होला है। 60-70वटा कार्यक्रममा जाँदाखेरि मैले प्रायःजसो मान्छेहरूको गुनासो के देख्छु, रोड पिच भएन, बत्ती भएन, अस्पतालमा एसी भएन, बेड भएन। तर मैले कतै पनि युवाहरूको लागि आवाज उठाउने प्रश्न सुनेको छैन अहिलेसम्म। अस्पताल बन्यो तर युवाहरू रोगी बने के होइन, त्यो उपचार गर्न जाँदैनन्। जुन युवाहरू दुर्व्यसनमा फँसेका छन् होइन, अब धनी छोराछोरीहरू, मेरो यो टिकापुरलाई मात्रै होइन, ऋषि सर सक्नुहुन्छ भने नेपाल सरकारलाई पनि मेरो आवाज सुनाइदिनु होला, किनकि म एउटा युवा भएर युवाहरूको लागि बोल्न चाहन्छु के होइन। जुन युवाहरूलाई धनीमनीका छोराछोरीहरू एसएलसी दिन्छन्, +2 पास गर्छन्, काठमाडौँ जान्छन्, त्यहाँभन्दा विदेश गइहाल्नुहुन्छ होइन, राम्रो राम्रो ठाउँमा पढ्नको लागि जानुहुन्छ। यहाँ को आउनुहुन्छ? गरिबहरूको छोराछोरी। जसमा गरिबहरूको छोराछोरी के गर्छन्, बाटो पिच बन्छ, गरिबको छोराछोरी कसैका बाल्कुनीबाट हाम फाल्छन्, कतै जङ्गलको कुनामा बसेका हुन्छन्। किन बस्छन् त होइन? उनीहरू लागु औषधमा फँसेका छन्, काम केही हुँदैन। जागिरमा पनि यहाँ अब टिकापुर आएको 6 वर्ष भयो, मैले 600 जनासँग गुहार मागिसकेँ होला के सर।
एउटा पनि जागिर पाउनु भएको छैन अहिलेसम्म।
सर मलाई जागिर खुवाइदिनु पर्यो, मेरो पढाइ पनि छैन, मेरो सानो बच्चा छ, म विदेश जान पनि सक्दैन होइन।
ल
म श्रीमानको कमाइ खाएर बस्ने महिला पनि होइन, म आफैमा सेल्फ डिपेन्डेन्ट हुन चाहन्छु। म जस्ता कति युवाहरूको आवाज होला के, एउटा पनि कार्यक्रममा युवाहरूलाई समेटेको कुन कार्यक्रम छ त्यो मलाई भनिदिनु पर्यो होइन। युवाहरूले आकर्षित हुने कुन खालको कार्यक्रम छ त्यो भनिदिनु पर्यो। अस्पताल एकदम राम्रो छ है, म 6 वर्षभन्दा अगाडि आउनुभन्दा अहिले मैले देखेको छु सबै कुरा व्यवस्थित छ। अब नेपालमा जुनसुकै ठाउँमा पनि अब पुरै बेड नहुन पनि सक्छ होइन, इमर्जेन्सी सेवाहरूमा पनि अगाडि पछाडि हुन सक्छ, तर अनुशासित हुन, अनुशासन अस्पतालमा हुन जरुरी छ। यो कुरा तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न? म 6 महिना अगाडि अस्पतालमा फुड पोइजन भएर उपचार गर्न जाँदाखेरि एकजना अब डाक्टर हुनुहुन्थेन है, एकजना आउनुभयो, उहाँले मलाई हेर्नुभयो, चेक गर्नुभयो, अनि मलाई एकदमै चक्कर आइरहेको छ, मलाई गाह्रो भइरहेछ, भमिटिङ भयो। उहाँले मलाई क्यानोला लगाउँदाखेरि क्यानोला लाउन जान्नु भएन, बारम्बार घुसाउनु भयो, तपाईँ मोटो हुनुहुँदो रहेछ, तपाईँको नसा भेटेन, यताउता धेरै भन्नुभयो उहाँले। म त त्यो सुन्न गएको छैन नि त, म मोटो छु कि पातलो छु मलाई पनि थाहा छ, म त एउटा बिरामी होइन। त्यहाँनिर गएँ, उहाँहरूले त्यस्तो गर्नुभयो, लगभग आधा घन्टासम्म मलाई घोचिसकेपछि उहाँले मैले एकदम रिसाएँ, मलाई एक त गाह्रो भइरहेको थियो, तपाईँहरूले झन् गाह्रो गर्नुभयो भनेर म त्यहाँ रिसाइसकेपछि उहाँले मलाई त्यही बेडमा छोडिदिनु भयो। गएर अर्को बेडमा गएर यताउता छाम्न लाग्नुभयो, मलाई गाह्रो भयो, म घिसर्दै पिटार्दै एक्लै थिएँ। म मनिष मेडिकलमा आएर मैले आफ्नो उपचार गरेँ र त्यहाँ डक्टरहरू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, त्यो नर्सहरू अनमीहरू जो हुनुहुन्छ, यदि थारू चौधरी समुदायको त्यहाँ आएर पेट दुखेर छटपट गरिरहेको छ भने उहाँहरू के हुनुहुन्छ, ए खाने बेला गङ्गेटा माछा खाएर आउँछन्, अहिले पेट दुख्यो भनेर रुन्छन्, बस्ने एकछिन भइहाल्छ। यस्तो पनि मेरै कानले सुनेको छु कि त्यहाँ अनुशासन पटक्कै पनि छैन।
सेवा सबै छ तर अनुशासन पटक्कै छैन र युवाहरूको लागि तपाईँहरूले कार्यक्रम चलाइदिनु पर्यो, युवाहरूलाई पनि अगाडि बढाइदिनु पर्यो। सानो बच्चा छोडेर होइन यस्तो दुर्व्यसनमा फस्नुभन्दा विदेश जाउँ भने पनि कि खाडी जानुपर्ने हो कि इन्डिया जानुपर्ने हो, सबैमा त्यस्तो जाँगर पनि हुँदैन। नेपालमा बसेर आफ्नो घर वरिपरि बसेर आफ्नो आमा बाउको पनि होइन छरीमा बसेर यदि केही युवाहरूले गर्न सक्छन् भने त्यो युवाहरूलाई पनि होइन त्यो सम्मान पनि दिनु पर्यो, कार्यक्रम पनि ल्याइदिनु पर्यो, ल युवाहरूलाई अगाडि बढाइदिनु भयो। यति मेरो धन्यवाद।
Thank you mayor साहब। रोजगारी दिनु पर्यो युवाहरूलाई, सहयोग गर्नु पर्यो युवाहरूलाई।
धन्यवाद। अब हामी स्वरोजगार बनाउनका लागि थुप्रै गतिविधिहरू सञ्चालन गरेका हुन्छौँ।
हामी रोजगारीकै कुरा गरौँ न।
प्रदेश सरकार, केन्द्रीय सरकार तथा हामी स्थानीय लेभलमा पनि धेरै भ्याकेन्सीहरू अथवा थुप्रै सृजनात्मक गतिविधि गर्नुपर्छ भनेर कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्। र अब इच्छा चाहना राख्नेहरूले चाहिँ तपाईँको हरेक कार्यक्रममा सहभागी हुँदै उहाँले उद्यमशीलता हुँदै अगाडि बढ्नु भएको छ। र अब कतिपय युवा दाजुभाइहरूमा के हुन्छ भने तपाईँको बनी बनाऊ खोज्ने होइन, र बनी बनाऊ कहीँ पनि हुँदैन, त्यो बनाउनको लागि जानुपर्ने हुन्छ। र हरेक कार्यक्रममा हामीले चाहिँ जब भ्याकेन्सी खुलिन्छ त्यतिखेर चाहिँ सरिक हुनुपर्छ। जस्तै कसैले बिजनेस सम्बन्धी ट्रेनिङका, सिपमूलकका यी सबै कार्यक्रम थुप्रै थुप्रै गतिविधिहरू छन्। तर हामी थुप्रै गतिविधि कार्यक्रम दिँदै गर्दा तपाईँको जस्तै एकछिनको लागि सिप विकास तालिम भनेर हामी सिलाइ कटाइमा दियौँ, सिलाइ कटाइको तपाईँको सयौँ सङ्ख्यामा आवेदनहरू आउँछ होइन। हामी सेलेक्ट गरेर मानव 50-60वटालाई गरायौँ, तर फेरि उहाँहरूले चाहिँ ल यसमा तपाईँले विश्वसनीय वातावरण बनाउने गरी तपाईँ काम गर्नुहुन्छ कि फेरि टाइम पासको लागि हो भन्ने पनि क्वेसन गर्दछौँ। त्यो गरिसकेपछि नै हामी यसैमा काम गर्छौँ भन्नुहुन्छ, अनि सिलाइ गरेर तालिमको प्रमाणपत्र लिनुहुन्छ, फेरि गायब होइन। यस्तो किसिमको पनि समस्याहरू छन्। त्यसकारण अब हामीले के गर्नु पर्यो, जुनसुकै काम गर्दाखेरि पनि हामीले हाम्रो तर्फबाट सहयोग गर्न एक नगरपालिका एकदम तयार छ, तर म यो काम गरेर त्यो गर्न सक्छु भनेर चाहिँ आएपछि हामीले चाहिँ एउटा सिप विकास दिन सक्छौँ। हामी त्यसो ठुलै जागरी लगाउन सक्ने अवस्था त हामीसँग हुँदैन होइन। हामी उद्यमशीलता सिर्जना गरिदिने हो, आयोजनको लागि बाटो तय गर्ने एउटा मिडिएटर बनिदिने हो होइन। त्यो किसिम चाहिँ हामी गर्न सक्छौँ। र बाँकी चाहिँ अब जागरी खाने हो, नेपाल सरकार जाने भने लोकसेवा होइन, लोकसेवा दिनु पर्यो, लोकसेवा तयार गर्नु पर्यो होइन।
नगरपालिकाले रोजगारी दिन सक्दैन।
अब हामीले उद्यमशीलता निर्माण गर्न सक्छौँ, स्वरोजगार बनाउन सक्छौँ होइन। हाम्रो काम चाहिँ यो मात्र हो। र बाँकी चाहिँ अन्य तरकारी सरकारी जागरी खाने हो भने त तपाईँको लोकसेवा तयार जानु पर्यो।
त्यसो अर्को एउटा प्रसङ्गतिर जोड्न चाहन्छु। सडक सञ्जालमा टीकापुर कुन स्थानमा छ? सबै सडक पिच भयो,
छैन, सबै पिच भएको छैन,
सबै वडामा पुग्ने सडक क्या, वडामा
सबै वडा पुग्ने गरी चाहिँ पिच भएको छ, वडासम्म पुग्ने पिच भएको छ,
वडासम्म पुग्ने पिच भएको छ, सबै वडामा पुग्ने सडक पिच भएको छ, भित्री सडक पिच भएको छैन,
हजुर भएको छ, भित्री बाटो पनि भएको छ।
सडकको कुनै समस्या छैन।
समस्या खासै ठुलो समस्या अरू जस्तो समस्या छैन, किनकि जहाँ पिच भएको छैन त्यहाँ ग्राभेल बाटो, पानी पिच यो चाहिँ सबैतिर भएको छ र बिचमा चाहिँ खाल्टी खुल्टा हुने त्यो स्वाभाविक प्रक्रिया हो। तर चाहिँ अधिकांशमा चाहिँ तपाईँको यो यताको बस्ती बाहेक, यो बस्तीमा अलिकता समस्या भएको कारणले गर्दा र यो यताको माथिको बस्ती बाहेक अन्य सबैतिर चाहिँ लगभग लगभग तपाईँको कहीँ पिच भएको छ र भने कहीँ पानी पिच, कहीँ ग्राभेल बाटो सबैतिर भएको छ।
अनि सिँचाइमा के छ सम्भावना टीकापुर नगरपालिकामा?
अब टिकापुरमा सिँचाइको लागि कस्तो छ भने रानी जमरा कुलरिया परियोजना हाम्रो गौरवको योजना छ।
किसानहरूको कुरा गर्दाखेरि, मलको कुरा गर्दा, बिउको कुरा गर्दा
लगभग लगभग व्यवस्थित कुलाहरू बन्दै अगाडि बढेको छ, तर प्रत्येकको व्यक्ति व्यक्तिको खेत खेतमा चाहिँ कुला चाहिँ दिन सक्ने अवस्था पनि रहँदैन, तर मूल कुलालाई चाहिँ सुधारात्मक रूपबाट चाहिँ अगाडि बढेको छ। र खादमलको चाहिँ तपाईँको समस्या छ। हाम्रो कोटा अब जति आउँछ कोटा अनुसारको आउँछ, तर फेरि पनि भरपुर मात्रामा किसानहरू जहिले पनि यो सिजनको समयमा चाहे तपाईँको हिउँदे खेती गर्ने सवालमा हो, चाहे बर्खे खेती गर्ने सवालमा हो, यो चाहिँ वर्षेनी समस्या चाहिँ खादमलको चाहिँ समस्या चाहिँ विकराल बनेको छ। यो चाहिँ व्यापक समस्या रहेको छ।
यो कार्यक्रममा सम्पूर्णजनालाई नमस्कार। यो मौका यो अवसर जुटाउनु भएकोमा हाम्रो नगर प्रमुखज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरूलाई आफ्नो गुनासोहरू पोख्ने ठाउँ चाहिँ उहाँले यो वातावरण सिर्जना गर्नुभएको छ। यो स्वास्थ्यको क्षेत्रमा चाहिँ अघि धेरै प्रश्नहरू उठे अनि हाम्रो मेयर साहबले आफ्नो जवाब चाहिँ दिनुभयो।
त्यसमै पनि मैले मेरो मनमा लागेको कुराहरू मैले बताउन गइरहेको छु। यो स्थानीय सरकारको अधिकारभित्र चाहिँ यो आधारभूत स्वास्थ्य सेवा चाहिँ पर्छ, जुन हामीले आवश्यकताभन्दा चाहिँ जस्तो प्राथमिक 5 क्लाससम्म चाहिँ विद्यालय छ, तर हामीले त्यहाँ गएर 10 क्लाससम्मको शिक्षा खोज्यौँ भने त्यहाँ अलि असम्भव जस्तो पनि देख्छु मैले। अनि जसमा चाहिँ अहिले स्वास्थ्य सेवा प्रवाहमा चाहिँ टीकापुर नगरपालिका कैलाली जिल्लाभरिमा चाहिँ पहिलो प्रथम अवस्थामा रहेको छ। त्यसमध्ये टीकापुर नगरपालिकामा चाहिँ 41% थारू समुदाय भएकाले चाहिँ यो सिकल सेल सेवालाई चाहिँ आधारभूत स्वास्थ्य सेवामा राखेर चाहिँ स्थानीय आवश्यकता चुनौती सम्भावनालाई चाहिँ सम्बोधन गर्नुभएको छ। जस अन्तर्गत यो एउटा हामी सामुदायिक प्रशिक्षक रूपमा भएर चाहिँ एकचोटि यो कार्यक्रममा आउँदाखेरि धेरै सिकल सेल बिरामी भएका व्यक्तिहरूलाई भेट्यौँ, उहाँहरूका जनगुनासाहरू सुन्यौँ। जुन अहिले चाहिँ यो सेवा प्रभाव हुने सम्भावना भएको छ, यसले गर्दा आउने त्यो समस्या चाहिँ समाधान हुन्छ भन्ने अपेक्षा छ र धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा जुन किसिमको समस्याहरू समुदायतर्फ चाहिँ के अरे आउँछ त्यसको चाहिँ सम्बोधनका निम्ति चाहिँ हाम्रो मेयर साहबले चाहिँ ती पाइलाहरू अपनाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा राखेको छ। धन्यवाद।
Thank you so much, एकदम सुझावको लागि धेरै धेरै धन्यवाद। अब अर्को हाम्रो मित्र हुनुहुन्छ, उहाँलाई हामी माइक हस्तान्तरण गर्न चाहन्छौँ। एकदम समरीमा व्याख्या नगरिकन मित्र।
यस टीकापुर नगरपालिकाका नगर प्रमुखज्यू र प्रश्न जनताका भनेर जो कार्यक्रम लिएर आउनुभयो वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, यस टिकापुरमा जो यो कार्यक्रम लिएर आउनुभयो बडो खुसी लाग्यो, गर्व पनि लाग्यो। केही कुराहरू जे होस् हाम्रो आज नगर प्रमुखज्यूलाई भन्न पाइने अवसर जुराइदिएकोमा धन्यवाद। म स्वास्थ्य र तपाईँको शिक्षातर्फ म जाँदैन, किन पूर्व साथीहरूले भनिसक्नु भएको छ। म चाहिँ पूर्वाधारतर्फ जान्छु। अहिले टीकापुर नगरपालिकाले नीति कार्यक्रम गराउने बेलामा जो ज्योतिनगरदेखि लिएर तपाईँको हाम्रो मधुरा साईको घरनिरको जो कलभर्ट उहाँहरूले सायद बिर्सिनु भयो जस्तो लाग्यो मलाई। किनभने विगतमा मैले मेयर साहबलाई नै धेरै पटक फोन मार्फत उहाँलाई जानकारी पनि गराएँ। बिचमा आएर तपाईँको रानी जमरा कुलरिया सिँचाइ आयोजनालाई कुलो अन्तर्गत परे हुनाले ल हजुर तपाईँहरूले यो कलभर्ट बनाइदिनु पर्यो भनेर त्यो पास भएर पनि गयो। अब स्थानीय सरकारलाई त कुरै छोडिदिउँ, त्यसपछि गएर प्रदेश सरकारलाई पनि त्यो फाइल गएको छ, दुईवटा ट्र्याक्टर खसिसक्यो त्यहाँ। तर अहिलेको टीकापुर नगरपालिकाको नीति कार्यक्रम जो अहिलेको बजेट बनाइयो त्यो कलभर्टलाई किन बिर्सियो? त्यहाँ दिनहुँ तपाईँ केही नभए यो हजुरको प्राइभेट स्कुलका बसहरू लगभग 15-20 वटा बसहरू जान्छ, दिनहुँ हिँड्ने बाटो हो। र म त भन्छु यो जो कालोपत्रे गत वर्षमा बनाए नि हजुर ज्योतिनगर, अलि बिर्सेर बनाए जस्तो लाग्छ सङ्घीय सरकारले। किनभने जमरापारीलाई जहिले पनि एउटा सौतेला व्यवहार गरेको छ टीकापुर नगरपालिकाले, चाहे पूर्वाधारको कुराहरूमा हेर्दाखेरिमा, चाहे ग्राइबल होस् चाहे कालोपत्रे। कालोपत्रे अहिले कसरी बिर्सेर फालेर छ जस्तो लाग्छ मलाई। नत्र भने नामै त्यो ठाउँको नाम के भने विपटपुर। म चाहिँ के भन्छ गौरीशङ्कर टोल विकास संस्थाको अध्यक्ष र आज 27 वर्ष भयो त्यो ठाउँको बडगर पनि हुँ र आज मैले यहाँ बसोबास गरिरहेको 51 वर्ष भयो। विगतमा हामीले जो सरकार बिहेन हुने बेलामा त्यहाँका विकासका कुराहरू हामी आफै बडगरहरू मिलेर जरम श्रमदान गरेर त्यो ठाउँलाई के त्यो बाटाघाटाहरूलाई हामीले बनाएको अवस्था हो। पछि स्थानीय सरकार आइसकेपछि जे होस् अलिअलि तपाईँको माटो पटानी ग्राइबलहरू चाहिँ उहाँहरूले गराइदिनु भयो। त्यस पश्चात हामीले पटक पटक माटो यो के भन्छन् कालोपत्रेका कुराहरू कमसेकम तपाईँहरूले ज्योतिनगर स्कुलसम्म जनज्योति माविसम्म कमसेकम यो कालोपत्रे चाहिँ ल्याइदिनुहोस् भनेर चाहिँ उहाँ राजनीतिक दलदेखि लिएर सबैलाई यो बारम्बार भनेकै हो। तर उहाँहरूले के गर्नुहुन्छ, हामीलाई त्यहाँको त्यो स्थानीय जो बडघरहरू छौँ या अब त टोल विकास संस्था साथीहरू पनि हुनुहुन्छ यहाँ, अब हामी स्थानीय 84 चुनाव हामी सबैलाई के बनाउनुहुन्छ, हामीलाई झोले बनाउनुहुन्छ उहाँहरूले। ल हजुर मान्छे जम्मा गरिदिनुहोस् अनि के भन्छ ल हजुर दुई चारवटा हामी ब्रिफिङ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। तर विकासका कुराहरूमा सधैँभरि त्यो क्षेत्रलाई चाहिँ एकदमै ऊ गरिएको अवस्था छ, तपाईँको एकदमै नहेरेको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा यो कलभर्टलाई उहाँहरूले कुन नजरले हेर्नु भएको छ? अहिले त आवत जावत पनि बन्द भइसक्यो। हेर्नुहोस् तपाईँ, अहिले त्यो क्षेत्रलाई अब तपाईँको खालि मोटरसाइकल र साइकल मात्रै हिँड्ने अवस्था भएको छ। र रानी जमरा कुलेरिया सिँचाइ आयोजनामा जो पास भएको छ उसको अहिलेको किन विश्व ब्याङ्कले त्यो बनाउने भएको हुनाले यो असारको 15 सम्म उसको डेट भएको हुनाले त्यस पछाडि उसले बनाउने असम्भव बिहान पनि कुरो भयो उहाँहरूसँग, त्यसले असम्भव भएको हुनाले अबको यो कार्यक्रममा उहाँहरूले के कसरी त्यो नीति निर्माण गर्नुहुन्छ र त्यो क्षेत्रलाई कुन विकासको रूपले हेर्नुहुन्छ, उहाँलाई मेरो प्रश्न। हवस्, धन्यवाद।
Thank you so much, thank you so much. एकदम राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको केही प्रश्न छ? ल सोध्नुहोस्।
नमस्कार, टिकापुर नगरपालिका वार्ड नम्बर 2 बन्दीपुरबाट आएको, बन्दीपुरको बर्घर। मेरो प्रश्न के छ भने मिडिया भनेको एउटा चौथो अङ्ग हो, मिडिया भनेको एउटा ऐना पनि हो, मिडिया भनेको चाहिँ नेत्र ज्योति पनि हो, मिडिया भनेको चाहिँ दूरदराजमा खबर सञ्चार पुर्याउने माध्यम हो। भनेपछि यो मिडिया चाहिँ कैद गरेर राखिएको जस्तो लाग्छ। जस्तै उहाँले भन्नुभयो नि सबले अहिले हेर्नुहुन्छ भनेर, तर जस जसको त्यहाँ त्यो वाइफाई के जोडान हुन्छ नि उनीहरू त हेर्ने भए, तर फ्री च्यानल यो सञ्चार मन्त्रीलाई के भन्न चाहन्छु भने फ्री च्यानल पनि छोड्नु पर्यो। इन्डियाले यति धेरै फ्री च्यानल छोडिएको छ होइन, त्यो उमेर अनुसारले आफ्नो इच्छा अनुसारको कोही धार्मिक कार्यक्रम हेर्छ, कोही चाहिँ खबर, कोही कृषि कार्यक्रम हेर्छ होइन, कोही नाटक हेर्छ। त्यस कारणले चाहिँ यो मिडियालाई चाहिँ कैद गरेर नराखेर एउटा फ्रीमा सेवा दिनु पर्यो। सेवा त्यो सूचना प्रवाह गर्ने चाहिँ सबै जनताको अधिकार हो, फ्रीमा चाहिँ सुन्न पाउन् भन्न चाहन्छु। अनि अघि नै कुरा के नमिलेको जस्तो लाग्यो भनेपछि 5वटा बिरुवा घरमा रोप्ने होइन कि सडकमा रोप्ने हुनु पर्यो। होस् त, धन्यवाद।
Thank you so much, एकदम राम्रो सुझाव, तपाईँलाई धेरै धेरै धन्यवाद। सबैले ताली बजाएर अभिनन्दन गर्नु। मिडियालाई उहाँले माया गर्नुभयो, मिडियाप्रति उहाँको त्यति माया सम्मान छ, त्यसलाई म स्यालुट गर्न चाहन्छु। तपाईँको केही छ?
हजुर, यहाँ सम्पूर्णलाई नमस्ते। म शिवकृपा टोल विकास संस्थाको सचिव। अन्तिममा म यहाँहरूलाई छोटो प्रश्न राख्न चाहन्छु। यस टीकापुर नगरपालिकामा अघि भने जस्तै 168वटा टोल विकास संस्था गठन भइसकेका छन् र आगामी दिनमा यो टोल विकास संस्थालाई यहाँ मेयर साहबले कसरी अगाडि बढाउनुहुन्छ र यो आइरहेको आर्थिक वर्षमा यो नीतिमा कसरी राख्नु भएको छ भन्ने कुरा यहाँ राख्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much. अब मेयर साहब जवाब दिनुहोस्, अनि त्यसपछि हामी निष्कर्षमा पुग्नेछौँ। ल
धन्यवाद। अघि नै हाम्रो वीरबहादुर घरतीज्यूले जुन कलभर्टको कुरा उठाउनु भएको छ त्यो एकदमै जीर्ण छ। हामी त्यसलाई अनुगमन गरेर अध्ययन पनि गरिसकेको अवस्था र त्यसको इस्टिमेट पनि बनिसकेको अवस्था हो। र त्यो भइसकेपछि फेरि रानी जमरा कुलहरियासँग हामी समन्वय गऱ्यौँ, उहाँ आफै पनि समन्वय गर्नुभयो र उहाँले चाहिँ आफ्नो योजनामा टिप्नुभयो र हामी गर्छौँ भनेर चाहिँ रानी जमरा कुलहरियाको हाकिमले हामीलाई खबर पनि पठाउनु गर्ने तयारी पनि भयो। र बिचमा रानी जमराको योजना परिसकेपछि अब हामी किन गर्ने त भन्ने हामी पछाडि भएको, नत्र अहिलेसम्म त्यो पुल बनिसक्थ्यो। र पछिल्लो चरणमा उहाँहरूले पनि गर्ने भनेर एकदम तयार हुनुहुन्छ। तर यहाँ कस्तो भइदियो भने जो ठेकदारको सेक्टरमा हेर्ने निर्माण व्यवसाय हो, उहाँको लापरवाहीले गर्दा यी समस्याहरू भएका छन्। उहाँको पुल त्यो ज्योतिनगरको मात्र होइन कि अन्यत्र 2-3 ठाउँको पुल पनि अझै कलभर्ट पनि बन्न नसकिरहेको अवस्था त्यो निर्माण व्यवसायको लापरवाहीको समस्या छ। जस्तै अहिले हामीसँग नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी छ, जहाँ पवित्र नदी बग्दछ, सुनको खानी हो। अनि त्यो नदी तपाईँको वर्षेनी आममा हामीलाई कटान बगान डुबानको समस्या ल्याउँछ। तपाईँको त्यसमा चाहिँ नेपाल सरकारले टेन्डर खोलेर अथवा रानी जमराले खोलेर चाहिँ पुरै तटबन्धन क्षेत्र विस्तार गर्ने भनेर भनेको छ। तर तपाईँको निर्माण व्यवसायले समयमा काम नगरिसकेपछि वर्षेनी चाहिँ त्यहाँ जोखिमहरू निम्तिने काम गर्दछ। त्यसकारण अहिलेको जति पनि परिदृश्य, जस्तै अहिले हाम्रो यो टिकापुर खोक्ला रोडकै कुरा गऱ्यौँ, 2074 चाहिँ टेन्डर भएको रोड हो, अहिलेसम्म बनेको छैन। यो पनि हाम्रो स्थानीय पालिका भन्दा पनि तपाईँको प्रदेश सङ्घ भन्दा पनि तपाईँको निर्माण व्यवसायको लापरवाहीहरू छन्। र कतिपय कुराहरू चाहिँ नेपाल सरकार, प्रदेश सरकार, केन्द्र सरकारले बजेट सुनिश्चित गरेर काम कारबाही अगाडि बढाएको हुन्छ, तर थर्ड पर्सनको पार्टीहरूले चाहिँ यी समस्याहरू निम्ताएका छन्। यसमा पनि आमवासीले चाहिँ बुझ्न जरुरी छ। बरु सबैले चाहिँ अब त्यस्ता निर्माण व्यवसायले चाहिँ हामी खबरदारी गर्ने, चेतावनी दिने, सबैले चाहिँ आफ्नो सेक्टरबाट गर्न सक्यौँ भने लगभग लगभग विकासका कामहरू थुप्रै चाहिँ गतिविधि अगाडि बढेको हुन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
अब विकासको कुरा गर्दा, समृद्धिको कुरा गर्दा, सुशासनको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा तपाईँको नगरपालिकामा अनियमितता भएको छ कि छैन र भ्रष्टाचारको जालोबाट तपाईँले यो नगरपालिकालाई बचाउन सक्नु भएको छ?
र विशेष गरी अब हाम्रो नगरपालिकामा पनि त्यस्तो भ्रष्टाचार गरेको हामीसँग त्यस्तो तथ्य चाहिँ अहिलेसम्म हामी फेला पारेका छैनौँ।
तर उपमेयरमाथि प्रहार भयो, उपमेयरमाथि छानबिन भइरहेछ, निलम्बितमा पर्नु भएन,
उहाँले टिकापुर नगरपालिकाको भ्रष्टाचारको अभियोगमा होइन कि तत्कालीन त्यतिखेर विकास समिति थियो, त्यो विकास समितिमा जग्गाको नियम प्रक्रिया मिलेन भनेर चाहिँ उहाँको मुद्दा परेको, जग्गा केसमा चाहिँ त्यो समस्या भएको, यो नगरपालिका नभएको विकास तत्कालीन विकास समितिको त्यो लफडाले गर्दा उहाँ पर्नुभएको।
जे भए अनियमितता त हो नि त हो। त्यसो भए कुनै पनि आर्थिक अनियमितता भएको छैन,
अहिलेसम्म हाम्रो डाटा तथ्याङ्कमा चाहिँ हामीले चाहिँ त्यो पाएका छैनौँ।
भ्रष्टाचार शून्य सहनशीलतामा छ।
एकदम एकदम हामी त्यसमा एकदमै त्यही परिदृश्यमा हामी लागिरहेका छौँ र त्यसमा अगाडि बढाएका छौँ। यदि त्यस्तो भ्रष्टाचार भएको भइदिएको भए अहिले चाहिँ हाम्रा जनप्रतिनिधि अथवा कर्मचारीहरू त्यो कारबाहीको दायरामा गइहाल्नु हुन्थ्यो होला, तर त्यो नभइसकेपछि भ्रष्टाचार छैन, त्यही भएर त चाहिँ यो परिधिमा आएको छैनौँ कुरा हामीले यसरी पनि बुझ्न सकिन्छ।
अनि सुशासनमा, डेलिभरीमा,
अब सुशासनको कुरा त अब तपाईँको हामीले त्यसलाई फलो गर्दै अगाडि बढाउँदै लगिराखेका छौँ र कतिपय नियमन गर्ने कुराहरू, कतिपय मिलाउने कुराहरू, त्यसलाई सिस्टममा ढाल्ने कुराहरू सबैले चाहिँ त्यो आफ्नो आफ्नो सेक्टरबाट गरिराखेका छौँ। सुशासनलाई चाहिँ व्यवस्थित गरेर लैजाने भनेर हामीसँग सुशासन समितिहरू थुप्रै थुप्रै छन् होइन, उहाँहरूलाई पनि क्रियाशील गर्दै ल सबैले आफ्नो सेक्टरबाट जिम्मेवारी वहन गर्नुपर्छ है भनेर चाहिँ हामी निर्देश चाहिँ हाम्रो सेक्टरबाट चाहिँ हामी सबैलाई भनिरहेकै हुन्छौँ। त्यस किसिमले चाहिँ अब कतिपय कुरा चाहिँ अब समस्याहरू नभएको होइन, समस्याहरू हाम्रो नगरपालिकामा पनि छ होइन, जनप्रतिमा समस्या होला, राष्ट्रसेवक कर्मचारीहरूसँग होला अथवा स्थानीयवासीहरूसँग होला। जस्तै भ्रष्टाचार कुरा गर्नुभयो, लिने र दिने दुइटै अपराध भनेको छ नि त। कतिपय अवस्थामा त्यो पनि आम नगरवासी अथवा देशका जनताहरूले पनि त्यसरी पनि मोचिनुहुन्न, सबै भ्रष्टाचारको संज्ञा त सबैले लाग्छ होला। त्यसकारण सबैले हामी सतर्क भयौँ भने निश्चय पनि यो हामी शून्य सहनशीलतामा भ्रष्टाचार चाहिँ रोकथाम गर्न सकिने अवस्था हुन्छ। सबै सचेत हुनुपर्छ, सचेत हुनुपर्छ र सबैले खबरदारी गर्नुपर्ने हुन्छ।
त्यसमा डेलिभरी सेवा प्रवाहमा कुनै समस्या छैन।
अब डेलिभरीमा थोरै समस्या छ छैन भन्दा पनि जनस्तरबाट कुरा आउला होइन, त्यो उहाँले नै भनिसक्नु भएको छ र यो विगत योभन्दा अगाडिको तथ्याङ्कले पनि देखाएको छ। त्यो चाहिँ अलिकता जनगुनासोहरू व्याप्त छ होइन। हामी टिकापुर नगरपालिकामा जान्छौँ, कर्मचारीहरू भित्र नगइदिने होइन, कहिले उपस्थित आफ्नो कक्षामा नबस्दिने भन्ने कुराहरू थुप्रै थुप्रै समस्याहरू जनगुनासो छ। तर यसलाई फेरि पनि अब यहाँको मिडिया मार्फत म के भन्न चाहन्छु भने अब चाहिँ हाम्रा जो टिकापुर नगरपालिका कर्मचारी जो जो आफ्नो जिम्मेवारी वहन लिइराख्नु भएको छ, सबैले चाहिँ आफ्नो आफ्नो सेक्टरबाट जिम्मेवार भएर काम गर्यो भने जनताको जनगुनासो एकदमै जायज कुरा हो। यसलाई चाहिँ हामी कार्यान्वयनको पाटोमा सुधार्ने, सुदृढीकरण गर्ने लैजाउने र फेरि पनि नगरपालिकामा बसिसकेपछि एउटै काम हुँदैन। जस्तै म नगरपालिका प्रमुख छ, अहिले मसँग 5वटा कार्यक्रम छ, हजुरको कार्यक्रम थपेर 6वटा कार्यक्रम हो र कतिपय अब उहाँहरूलाई यो कार्यक्रममा बसे उता आधा एक घन्टा ढिलो जानुपर्छ अनि फेरि मैले त्यहाँ समयमा पुग्न सकेन, फेरि ए नगर प्रमुख भनेर फेरि मलाई आलोचना खेप्नुपर्ने हुन्छ। यी कतिपय समस्याहरू, बाधा अवरोधका समस्या जनप्रतिनिधि पनि छ र कतिपय कर्मचारीहरू पनि छ। एउटै सेक्टर हेर्नु पर्यो, एउटैले अब या त काम विभाजन एउटै एउटै भइदिएको भए एउटैले 4-5वटा 5-6वटा काम सम्हाल्नु पर्ने हुन्छ होइन। त्यो समात्दै गर्दा एउटा कामलाई सफल भयो भने अर्को चाहिँ अप्ठ्यारो पर्ने जान्छ।
त्यसो भए तपाईँको नगरपालिकामा समग्र रूपमा विकास भएको छ, पिउने पानी छ, प्रत्येक नेपालीको घर घरमा छ नि एक धारा, एक घर एक धारा।
हामीसँग पिउने पानी हजुर टिकापुरको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 1 नम्बर, 2 नम्बर, तपाईँको 4 र 5 मा लगभग अधिकांश घरमा चाहिँ हामी धाराको व्यवस्था गरेका छौँ।
टिकापुर नगरपालिकाको एजेन्डा शुद्ध पिउने पानी।
र तपाईँको अब 3 नम्बर र अलिकता 3 नम्बरमा पनि आफ्नै तपाईँको धार, आफ्नै खानेपानीको आयोजना भएको कारणले गर्दा त्यहाँ निर्माणाधीन अवस्थामा र अलिकता यो बस्तीमा पनि समस्याहरू भएको कारणले गर्दा त्यहाँ चाहिँ पुगाउन सकेका छैन 1 नम्बरको सवालमा।
र अन्य तल तपाईँको 6 नम्बर वडामा र 7 नम्बर केही छ र सबै प्रत्येक घर घरमा चाहिँ पुगाउन सक्ने अवस्था अहिलेसम्म भएको छैन, तर त्यसलाई चाहिँ निरन्तरता प्रक्रियामा छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि पर्यटन क्षेत्रको विकास र समृद्धिमा टीकापुर हब बन्न सक्छ होइन? कोशी प्रदेशको जसरी हामीले टुरिज्म इयरको कुरा गऱ्यौँ, अस्ति हामीले बहस पनि गऱ्यौँ, त्यहाँ भिजिट वर्ष उनीहरूले मनाएका छन् कोशी प्रदेशमा।
एकदम
तपाईँहरूले कुनै एउटा योजना बनाउनु भएको छैन? नगरपालिका, टीकापुर नगरपालिकाले भिजिट वर्ष मनाउने योजना छैन?
एकदम एकदम हामी भिजिट वर्ष बनाउने भनेर प्लानमा छौँ। हामीसँग टार्गेट एरियाहरू थुप्रै छन्। अब टीकापुर पार्क, कर्णाली नदी, डल्फिन एरिया होइन लगायतका सबै प्रचुर सम्भावना बोकेको एरियाहरू चाहिँ यहीँ छ। र फेरि पनि टीकापुर यस्तो एरिया हो, तपाईँको लुम्बिनी प्रदेशको यो पश्चिम भाग, कर्णाली प्रदेशको दक्षिण भाग र सुदूरपश्चिमको पूर्वपट्टिको यो सेन्टर लाइट एरिया हो टीकापुर। र यो एरियामा चाहिँ तपाईँको लगभग तिनटै पालिकाको सङ्गम पनि छ र कर्णाली नदीले मात्र हामीलाई छुट्याएको छ। र कर्णाली नदी फेरि पवित्र नदी हो र यो साँच्चीकै यो नदीलाई मात्र हामी राष्ट्रियकरण, राष्ट्रिय योजना बनाएर यदि अगाडि बढाउन सक्यौँ भने सबैभन्दा पर्यटन पर्यावरणको लागि हब बन्न सक्छ र त्यसैले पर्यटन पर्यावरणलाई आगमन गर्न सहज परिस्थिति निर्माण होस् भनेर चाहिँ टीकापुर एयरपोर्ट छ। त्यो टीकापुर एयरपोर्ट चलाउनमा चाहिँ हामी नगरपालिकाबाट अधम भूमिका निर्वाह गरेका छौँ, तर सङ्घीय सरकारले अझै पनि राम्रोसँग आँखा खोलेको छैन, ध्यान गएको छैन होइन। हामी पटक पटक प्रधानमन्त्रीदेखि लिएर पर्यटन पर्यावरण पर्यटन मन्त्रीसँग, नागरिक उड्डयन प्राधिकरणसँग, वायु सेवा निगमसँग, सबैसँग मैले हो एकदम उहाँले आफ्नो क्षेत्रबाट लागिराख्नु भएको छ, तर सरकारको नजरमा राष्ट्रिय गौरवको योजनामा चाहिँ अझै टीकापुर पार्क, टीकापुर एयरपोर्ट, टीकापुर यो कर्णाली नदी पर्न नसकेको कारणले गर्दा समस्याहरू छ।
होइन, तपाईँकै पार्टीको मन्त्री छ त, पर्यटन राज्य मन्त्री त उहीँ हुनुहुन्छ त अरुणजी, उहाँले सहयोग गर्नु पऱ्यो नि त यो ठाउँलाई बनाउनु, टिकापुरलाई पर्यटन क्षेत्र बनाउनु, त्यो परिणाम आएन नि त।
मैले अघि पनि भनेको थिएँ, यो दलीय षड्यन्त्रबाट जबसम्म राष्ट्र चल्छ नि तबसम्म चाहिँ सबै हित बराबरी सरोबरीमा चाहिँ विकास असम्भव छ। जहाँ तपाईँको प्रधानमन्त्री, जहाँ मुख्यमन्त्री, जहाँ मन्त्री, त्यही क्षेत्रमा मात्र बजेटको हामी परिदृश्य अथवा रातो किताब देख्ने गर्दछौँ। त्यसकारण राष्ट्रको प्रधानमन्त्री चाहियो, राष्ट्रको चाहिँ मुख्यमन्त्री चाहियो, त्यो किसिमको अब हामी चाहिँ सबैले दिन सक्यौँ भने मात्र हुन्छ, नत्र भने यी समस्या चाहिँ जिउका ती हुन्छन्। हामी जति जे भए पनि तपाईँको फेरि ती समस्या समाधान गर्न सकिने अवस्था रहँदैन। त्यसकारण म यहाँलाई के गर्न चाहन्छु भने टीकापुर एयरपोर्ट, यो एयरपोर्ट चाहिँ अझै सङ्घीय सरकारको ध्यान आकर्षण भएको छैन कि जबकि यदि ध्यान छैन भने यो टीकापुरको नगर विकासबाट अथवा विकास समितिबाट निशुल्क जग्गा नागरिक उड्डयन प्राधिकरणको नाउँमा लिएको छ, त्यो जग्गा चाहिँ तुरन्त नगरपालिका अथवा नगर विकासमा फिर्ता गरोस्। हाम्रो सम्पत्ति, टीकापुरको सम्पत्ति अर्को संस्थाले चाहिँ अगट्न मिल्दैन, हाम्रो यही धारणा हो। यो टीकापुरवासीको अथवा यो क्षेत्रको वासीको आवाज पनि हो। त्यसकारण म तपाईँ राष्ट्रिय मिडिया भएको कारणले गर्दा तपाईँ राष्ट्रिय स्तरसँग पनि बहस धेरै गर्नुहुन्छ। अनि यो कुरा टीकापुरको जो समस्या छ, विकराल समस्या, कटान बगान डुबान पनि छ र यो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ कर्णाली नदी, टीकापुर पार्क र हवाई मार्गको रूपमा चाहिँ टीकापुर विमानस्थल छ। यसलाई सञ्चालन गर्नमा चाहिँ यदि तपाईँको भूमिका सकारात्मक रह्यो भने फेरि पनि यो ठाउँलाई एउटा संसारभरकै नगरपालिकाको नमुना नगरपालिका बन्न सक्छ। यही कुरा गर्न चाहन्छु। हस्, धन्यवाद।
Thank you so much Ramlal Dagaura Tharuji, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ सफल मेयर हो, जनताको मनमा बसिरहनुहोस्, काम गर्नुहोस्, सबैले ताली बजाएर होला अभिनन्दन गर्नु। Thank you so much mayor साहब, नमस्कार।